बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। बन्दो सतगुरु चरण को करो सो प्रेम प्रणाम। अशुभ हरन मंगल करन धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवरी श्यामा जुगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। लो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्राण बल्लभ प्राण प्रियतम अक्षरातीत धामधनी अनि उनी अक्षरातीत धामधनीका अति लाडला प्यारा सुन्दर साथी, यहाँहरू सबैको नुरी चरण कमलमा मेरो तर्फबाट कोटी कोटी प्रेम प्रणाम टक्र्याउँदै श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित साप्ताहिक सत्सङ्गमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र सुन्दर साथी, हरेक सप्ताह चाहिँ आज पनि अक्षरातीत धामधनी श्री राज्यको आह्वानद्वारा नै हामी सत्सङ्गलाई सुरु गर्नेछौँ। त्योभन्दा पहिले आदरणीय सम्पूर्ण सुन्दर साथी हामीसँग जति पनि जुम मार्फत जोइन हुनुभएको छ, साथै फेसबुक लाइभ हामीलाई श्रवण गरिराख्नु भएको छ, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, अब भने हामी श्री राज्यको आह्वानद्वारा आजको सत्सङ्गलाई सुरु गरौँ र श्री राज्यको आह्वान गरिदिनु हुनका लागि बर्दघाट सुन्दर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र त्यस पछाडि सरिता सुन्दर साथीलाई वाणी भावका लागि पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दै अहिलेको समय बर्दघाट सुन्दर साथीहरूलाई। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलिए श्री प्राणनाथ प्यारे की जय। सतगुरु महाराज की जय। समस्त सुन्दर साथीमा प्रेम प्रणाम जी।
आओ
जीवाला मारे तेरा, आओ जीवाला, आओ जीवाला मारे तेरा, की जय। सतगुरु महाराज की जय। समस्त सुंदर साथ की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथजी, हामीले श्री राजीको आह्वानद्वारा आजको साप्ताहिक सत्सङ्गलाई सुरुवात गरिसकेका छौँ र फेरि पनि सम्पूर्ण सुन्दर साथीहरूलाई स्वागत गर्दै आजको कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। र हरेक हप्ता चाहिँ आज पनि हामी वाणी गायन अनि वाणी चर्चाद्वारा सत्सङ्गलाई अगाडि बढाउनेछौँ र यही क्रमलाई अगाडि बढाउँदै अब भने हामी एउटा वाणी भाव श्रवण गर्नेछौँ। र वाणी गायनका लागि मैले अघि नै सरिता सुन्दर साथजीको नाम लिइसकेको छु र सायद उहाँ तयारी पनि भइसक्नु भएको छ। आउनुहोस्, अब भने हामी एउटा वाणी भाव श्रवण गरौँ सरिता सुन्दर साथजीबाट। बोलो श्री प्राणनाथ प्यारे की जय।
सम्पूर्ण सुन्दर साथीमा मेरो कोटि कोटि प्रणाम। म सरिता उप्रेती हेटौँडाबाट एक बाणी भाव लिएर प्रस्तुत भएको छु। बाणीको बोल रहेको छ पहाड मानिक महल कै। बोली श्री प्राणनाथ प्यारे की जय, श्री अखण्ड परम धाम की जय। पहाड मानिक महल कै, पहाड मानिक महल कै, यो पहाड महल अनेक, यो पहाड महल अनेक, सब अपार अलखेइन जिमी, सब अपार अलखेइन जिमी, कहाँ लो कहूँ विवेक, कहाँ लो कहूँ विवेक। बड़े पहाड़ जो हिंडोले 12,000 बैठत, बड़े पहाड़ जो हिंडोले 12,000 बैठत, एकै छपर खट के हक हदि साथ ही चत, पहाड मानिक महल कै, यो पहाड महल अनेक, सब अपार अलखेइन जिमी, कहाँ लो कहूँ विवेक, कहाँ लो कहूँ विवेक। अनेक पहाड़ कहीं डोले जुदी जुदी कई जुगत, अनेक पहाड कहीं हिंडोले जुदी जुदी कई जुगत, जो सुख हिंडोले पहाड़ के जुबा कर नास के सिफत, पहाड मानिक महल कै, यो पहाड महल अनेक, सब अपार अलखेइन जिमी, कहाँ लो कहूँ विवेक, कहाँ लो कहूँ विवेक। कहीं हिंडोले पहाड़ में ऊपर से ढापेला, कहीं हिंडोले पहाड़ में ऊपर से ढापेला, सुख लेबे कहीं विध के रूह कर नास के सिफत, पहाड मानिक महल कै, यो पहाड महल अनेक, सब अपार अलखेइन जिमी, कहाँ लो कहूँ विवेक, कहाँ लो कहूँ विवेक। प्रणाम।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथजी, अत्यन्तै मिठो वाणी भाव हामीले श्रवण गर्यौँ सरिता सुन्दर साथजीबाट। यहाँलाई धेरै धेरै धन्यवाद। र सुन्दर साथजी, अब भने फेरि पनि हामी वाणी भाव नै श्रवण गर्नेछौँ र हजुरहरूलाई जानकारी गराउन चाहन्छु, आज हामी माझ आदरणीय अशोकजी सरसुवाबाट जोडिँदै हुनुहुन्छ र आज चर्चा हामी उहाँबाट नै श्रवण गर्नेछौँ। र आउन सुन्दर साथजी, अब भने हामी वाणी भाव श्रवण गरौँ। वाणी भावका लागि म बर्दघाट सुन्दर साथजी, सरू बराल सुन्दर साथजीलाई हार्दिक अनुरोध गर्दछु र त्यस पछाडि राजेश सौलगाई सुन्दर साथजीलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दै अहिलेको समय सरू सुन्दर साथजीलाई।
प्रकरण नम्बर 76 को चौपाईको वाणी गायन गर्न जाँदैछु। बोलिए श्री प्राणनाथ प्यारे की जय। निज नाम सोई जाहिर हुआ जाकी सब दुनी राह देखत। निज नाम सोई जाहिर हुआ जाकी सब दुनी राह देखत। मुक्त देशी ब्रह्मांड को, मुक्त देशी ब्रह्मांड को, आए ब्रह्मा आत्म सत। निज नाम सोई जाहिर हुआ जाकी सब दुनी राह देखत। हो मेरी सत आत्म, तुम और सात कसम, नजर छोड़ो रे झूठा सुपना, नजर छोड़ो रे झूठा सुपना, आए देखो सात बसना। निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया देखत। सत साई सो करो विलास, तब टूट जाए झूठी आस। जो जो मेरो सत सुख, जो जो मेरो सत सुख, तो त्यो छूटे असत झूठा। निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया देखत। महामत कहे सुनो साथ, देखो कौल वाणी प्राणनाथ। धनी जी लाए धाम से बचाना, धनी जी
बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद सरू सुन्दर साजीलाई आफ्नो मधुर आवाजमा हामीलाई वाणी भाव श्रवण गराइदिनु भएकोमा। र सुन्दर साजी, फेरि पनि हामी एउटा वाणी भाव श्रवण गर्छौँ र वाणी भावका लागि मैले अघि नै आदरणीय राजेशजीलाई अनुरोध गरिसकेको छु र अब भने हामी उहाँबाट एउटा वाणी भाव श्रवण गर्नेछौँ।
सर्वप्रथम त यस जुममा उपस्थित सम्पूर्ण सुन्दर साथीहरूको चरण कमलमा मेरो कोटि कोटि प्रेम प्रणाम प्रणाम।
बोले श्री प्राणनाथ प्यारे की जय। बोले श्री सतगुरु महाराज की जय।
फिर फिर चरण निरखिए रूहको यही लागिरटी। फिर फिर चरण निरखिए रूहको यही लागिरटी। फिर फिर चरण निरखिए रूहको यही लागिरटी। हक कदम हृदय आए, हक कदम हृदय आए, तब भूल गई अंतर पट। फिर फिर चरण को निरखिए कोई लागिरटे। कदम तले अति कोमल निपट नरम रंगला। कदम तले अति कोमल निपट नरम रंगला। रूहे आशिक इन मासूक की, रूहे आशिक इन मासूक की, एकदम छोड़े न नूर जमा। फिर फिर चरण को निरखिए लागिरटे। सोई कहे मोमिन जिन अर्श, सोई कहे मोमिन जिन दिल हक अर्श। सोना मोमिन जिन ना पिया, सोना मोमिन जिन ना पिया, हक सुना एकादश। फिर फिर चरण निरखिए रंग भरी, जाको चरण मेहर करत। अति मीठे रसीले रंग भरे, जाको चरण मेहर करत। सुख सोई जाने रूह अर्श की, सुख सोई जाने रूह अर्श की, जिन दीन दूर पाऊ धरत। फिर फिर चरण को निरखिए फिर फिर चरण निरखिए हक कदम हृदय आए, हक कदम हृदय आए, तब फूल गई अंतर पट, तब फूल गई अंतर पट, तब फूल गई अंतर पट।
बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद राजेश सुन्दर साथीलाई। अत्यन्तै मिठो भाव हामीले श्रवण गर्यौँ। फेर फेर स्वरूप चरण निरखिए, अत्यन्तै मिठो भाव थियो र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामीसँग आदरणीय अशोकजी उपस्थित भइसक्नु भएको छ र उहाँलाई सर्वप्रथम त म स्वागत गर्न चाहन्छु। र अब भने हामी ढिलो नगरिकन आदरणीय अशोकजीबाट 1 घन्टाको समयलाई लिएर ब्रह्मवाणी चर्चा श्रवण गर्नेछौँ। र ब्रह्मवाणी चर्चा भने आज प्रेम, समर्पण अनि विरहलाई लिएर आदरणीय महात्माजीले हामीलाई चर्चा श्रवण गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
सबै सुन्दर साथलाई प्रेम प्रणाम जी। धेरै दिनमा हामी यसरी भेला हुन पायौँ। जसरी हाम्रो मञ्च सञ्चालिका निरु दिदीले भन्नुभयो, आजको विषय प्रेम, विरह अनि समर्पणको भन्नुभएको छ। प्रेम, विरह र समर्पण तीनटा अलग अलग शब्द हुन्। सुन्नको लागि शब्द, बुझ्नको लागि अर्थ, तर जीवनमा लागू गर्नको लागि शब्द भने जस्तो अर्थ बुझे जस्तो सजिलो हुँदैन। तर त्योभन्दा पहिला जीवनमा उतार्नुभन्दा पहिला एकपल्ट बुझ्न हामीलाई आवश्यक छ। एक एकवटा शब्दको बारेमा व्याख्या गर्दै हामी अगाडि बढौँ होला। प्रेम कसलाई भनिन्छ भन्दा धेरै प्रकारले प्रेमको परिभाषा गरिने गरिन्छ यो समाजमा, संसारमा। सेवा पूजाको एउटा चौपाईले स्पष्ट रूपमा प्रेमको परिभाषा बताएको छ। सायद यो चौपाई सबैलाई याद छ होला। त्यसको म एउटा चरण भन्दैछु कि अष्ट प्रहर भीना रहे प्रेम कहावे सोय। भीना रहे भनेको भिजिराख्नु है। आठौं प्रहर अर्थात् 24 घडी, 24 घन्टा 64 घडी उहाँको यादमा डुबिराख्नु, भिजिराख्नु। भिना अर्थात् भिज्नु नेपालीमा भन्नुपर्दा। तर त्यसको भाव लिनु पर्दाखेरि आठ प्रहर भिना रहे भनेको 8 प्रहर 64 घडी 24 घन्टा डुबिराख्नु, त्यसलाई प्रेम भनिन्छ। अब संसारमा हामीले स्नेह जसलाई भन्छौँ, ममता भन्छौँ, स्नेह ममता आदिलाई पनि हामीले प्रेम शब्दले सम्बोधित गर्ने गरेका छौँ। नेपालीमा जसलाई हामीले माया भनेर भन्छौँ है, नेपालीको माया अनि हिन्दी साहित्यको अथवा आध्यात्मिक साहित्यको माया दुइटैमा फरक छ। हामीले प्रेमलाई माया शब्दले सम्बोधन गर्ने गरेका छौँ र यता हिन्दी साहित्यमा अथवा धर्मग्रन्थहरूमा मायाको तात्पर्य मोह अथवा बन्धन हुन्छ। हामी त्यो भाषाको बन्धनतिर नलागेर जुन प्रसङ्ग चल्दैछ त्यसलाई अगाडि बढौँ कि जसलाई हामीले प्रेम भन्छौँ त्यो स्नेह र ममतादेखि भिन्न छ। किन भिन्न छ, कसरी भिन्न छ भन्दा हाम्रो स्नेह त परिवर्तनशील छ, हाम्रो ममता परिवर्तनशील छ, हाम्रो लगाव पनि परिवर्तनशील छ। अधिकांश जति पनि प्रेम सम्बन्ध हामीले भन्ने गरेका छौँ ती सबै प्रेम सम्बन्धहरू कुनै न कुनै आधारले टिकेका छन्। कुनै न कुनै आधारको तात्पर्य जस्तो साथी साथीमा स्नेह हुन्छ एउटा, किन हुन्छ भन्दा दुइटैलाई एक अर्काको आवश्यकता हुन्छ। कुनै न कुनै तरिकाले दुवैलाई एक अर्काको आवश्यकता हुन्छ। यदि त्यो आवश्यकतामा बाधा अडचन आयो भने त्यो मित्रता पनि टुट्न कुनै धेरै बेर लाग्दैन, त्यो हामीले अनुभव गरेको कुरा हो। त्यसपछि अब यो मित्रको स्नेह भयो, पति पत्नीको जुन एक प्रकारको आपसी लगाव छ अथवा प्रेमी प्रेमिकाको जुन आपसी लगाव छ त्यो पनि केही न केही हदसम्म स्वार्थमा टिकेको हुन्छ। अधिकांशको म कुरा गर्दैछु, निस्वार्थ प्रेम गर्ने संसारमा 1% भन्दा पनि सायद कम छन् होला। त्यसैले प्रेमी प्रेमिकाको जुन प्रेम सम्बन्ध अथवा पति पत्नीको जुन प्रेम सम्बन्ध छ त्यो कहाँसम्म निश्चित हुन्छ भन्दा, जस्तै उदाहरणको लागि एउटा केही दिन पहिला एउटा भिडियो भाइरल भएको थियो, त्यसमा इन्टरभ्यू लिँदै थियो एकजना मान्छेले, अनि अलग अलग केटीहरूलाई सोध्दै थियो। मैले यहाँ मतलब कसैलाई डाउन गर्न खोजेको होइन, कसैलाई मैले सानो होच्याउन खोजेको होइन, तर जुन प्रसङ्ग चल्दैछ त्यसमा एउटा उदाहरण दिँदैछु म कि उसले इन्टरभ्यू लिने मान्छेले प्रश्न गर्यो कि के अरे तिमीलाई प्रेम र पैसा दुईटामा सेलेक्ट गर्नु पर्यो, चुज गर्नु पर्यो भने केलाई चुज गर्छौ भनेर भन्दा सुरुमा चाहिँ के भन्यो भन्दा म प्रेम सेलेक्ट गर्छु, किन भन्दा साँचो प्रेम पाइँदैन भनेर भने होइन, पैसा त कमाउन सकिन्छ भनेर भने त्यो केटीले। अनि त्यसपछि फेरि होइन पैसाको अप्सन नै छैन, तपाईँले या त साँचो प्रेम पाउनुहुन्छ या पैसा पाउनुहुन्छ, दुईटामा एउटा चिज मात्रै पाउनुहुन्छ, अब के चुज गर्छ भन्दा पैसा भनेर भनिहाले तुरन्त। सबैजना एउटै हुँदैनन्, त्यो हामी सबैलाई थाहा छ, तर अधिकांश प्रेम सम्बन्ध चाहे त्यो केटाको तर्फबाट होस् चाहे केटीको तर्फबाट होस् स्वार्थमा टिकेको छ है। पुरुष स्त्रीको धनप्रति आकर्षित नभए पनि, किन भन्दा पुरुष प्रधान समाजले के भन्छ भन्दा पुरुष चाहिँ धन कमाउने अनि स्त्रीले चाहिँ पुरुषको घर सम्हाल्ने भनेर एउटा पुरुष प्रधान समाजले बनाएको नियम अब पुर्खौँदेखि चलिआएको छ। तर पुरुषले रूप हेर्छ है, शरीरको आकर्षण हेर्छ, अनि त्यो रूप र शरीरको आकर्षण सकियो भने अथवा पुरानो हुँदै गयो भने उसको भित्रबाट त्यो एउटा लगाव छ त्यो बिस्तारै बिस्तारै कम हुने गर्दछ। पूज्य स्वामीजीले एउटा दृष्टान्त दिने गर्नुभएको छ यो सन्दर्भमा कि एकपल्ट एउटा राजा शिकारको लागि गएको थियो। अनि शिकारको लागि जङ्गलमा जाँदा जङ्गलमा उसले एउटा झुपडी देख्यो, कुटी देख्यो। त्यो कुटीमा दुईजना साध्वीहरू थिए। अनि उनीहरू दुवैजना त्यहाँ तपस्या गर्थे। एकजना चाहिँ वरिष्ठ भनौँ होइन, अनि एकजना चाहिँ उनकी सेविका जस्तै सेवा गर्ने। अनि त्यो साध्वीलाई देखेर राजाको मन मोहित भयो, आकर्षित भयो, आसक्त भयो। अनि उसले विचार गर्यो कि म यो साध्वीसँग बिहे गर्छु, सुन्दर छिन्, म उसँग बिहे गर्छु। तर अब उनी त साध्वी, परमात्माको प्राप्तिको लागि अथवा अध्यात्मको मार्गमा अगाडि बढ्नको लागि उनीले त्यो जङ्गलको बास चुनेका थिइन्, उनले साधुत्व अथवा सन्यास चुनेकी थिइन्। अब राजाले दबाव दियो, राजाले भन्न थाले कि म तिमीसँग बिहे गर्छु, म तिमी बिना म बाँच्न सक्दिनँ, तिमी सुन्दरी छौ, फलाना ढिम्का भन्दै। अब साध्वीले यो बुझिसकेकी थिइन् कि किनकि उनी ज्ञानी, उनले सोचिन् कि यो राजा मेरो शरीरप्रति आकर्षित भएको छ, उसलाई मसँग प्रेम होइन, मसँग मोह छ है, मसँग म प्रतिको आसक्ति छ, साँचो प्रेम छैन। यदि साँचो प्रेम छ भने त बिहे गर्दा पनि केही फरक पर्दैन होला, किन भन्दा साँचो प्रेम बन्धनको कारण होइन, मुक्तिको कारण भन्छ। साँचो प्रेम छ भने उसले मलाई धर्मको बाटोबाट विमुख गर्दैन, अध्यात्मको बाटोबाट मलाई हटाउन खोज्दैन, मलाई ध्यान गर्नबाट रोक्दैन भनेर उनले सोचिन्। अनि राजालाई के भनिन् भन्दा, यदि तपाईँलाई मसँग साँचो प्रेम छ भने अबको 15 दिनपछि आउनुहोस् है, 15 दिनपछि आउँदा पनि अनि मलाई हेर्दा पनि यस्तै खालको आज जस्तो प्रकारको आसक्त हुनुहुन्छ म प्रति, त्यस्तै नै अवस्था 15 दिनपछि पनि रह्यो भने म तपाईँले साँचो प्रेम गर्नुभएको रहेछ भनेर मान्छु भने। राजा गए, एक दिन दुई दिन गर्दै 15 दिन बित्यो। 15 दिन बितिसकेपछि राजा फर्केर आए। फर्केर आउँदाखेरि त्यो झुपडीको द्वारमा अर्की साध्वी जुन सेविका थिइन् उनी थिइन्, उभिएकी थिइन्। अनि उनलाई सोधे कि ऊ सुन्दरी कहाँ छिन् भनेर, जसलाई मैले बिहे गर्न खोजेको छु। अनि भित्र जान दिइन् ती सेविकाले। भित्र गएर हेर्दाखेरि एउटा यस्तो केटी देख्यो, एउटा यस्तो युवती देखियो राजाले, जसको चाहिँ गालाहरू सुकेर भित्र पुगिसकेका थिए है, आँखा भित्र धसिएका थिए, अनि यो घाँटीको हड्डी देखिन्थ्यो है, एक एकवटा हड्डी गन्न सकिने टाइपको है नि, नसा देखिने एकदम। अनि राजा रिसायो। राजा रिसाएर भने कि तिमीहरूले मलाई छल गर्दैछौ, धोका गर्दैछौ, मैले जसलाई प्रेम गरेको थिएँ त्यो केटी खोइ, त्यो साध्वी खोइ त, त्यो सुन्दरी खोइ त भनेर भन्दाखेरि उनले अब एउटा कमजोर स्वरमा भनिन् कि म नै हुँ। अनि त्यसो भए तिम्रो सुन्दरता कहाँ गयो त भनेर सोधे राजाले। अनि अर्को जुन साध्वी थिए सेविका, सेविकालाई इसारा गरिन् ती साध्वीले कि गएर लगेर देखाऊ भनेर। अनि राजालाई कुटीदेखि अलिक पर लगेर देखाउँदाखेरि त्यहाँ साना साना, धेरै साना साना खाल्डाहरू खनिएका थिए, कमसेकम पनि 40-50 वटा खाल्डाहरू थिए। अनि त्यो खाल्डोमा चाहिँ मलमूत्र इत्यादि मात्रै भरिएको थियो। अब त्यहाँ देखिसकेपछि उसलाई घृणा भयो है, त्यो मलमूत्र देखेर घृणा भयो। त्यसपछि फर्केर आए। फर्केर आइसकेपछि साध्वीले सम्झाइन् राजालाई, कुटीमा फर्केर आइसकेपछि कि हेर्नुहोस्, जुन कारणले गर्दाखेरि मेरो यो शरीर सुन्दर देखिन्थ्यो त्यो कारण त बाहिर छ है, त्यो खाल्डोमा छ। यदि मेरो शरीरको सुन्दरतासँग प्रेम छ भने त तपाईँलाई त्यो चिजसँग पनि प्रेम हुनुपर्ने जसलाई तपाईँले घृणा गर्नुहुँदैछ। यसको मतलब यो कि तपाईँलाई मेरो शरीरप्रति आकर्षण रहेछ। यदि अहिले पनि मलाई स्वीकार गर्नुहुन्छ भने ठिकै छ, म पनि हजुरलाई स्वीकार गर्न तयार छु भनेर भन्दा राजाले भन्यो होइन, म तिमीलाई स्वीकार गर्न सक्दिनँ। किन भन्दा उसको एउटा शरीरको आकर्षण थियो। यो त एउटा राजाको दृष्टान्त भयो। हाम्रो समाजमा यस्ता मानिसहरूको कमी छैन। यो हामी सबैले देखेको, पढेको, सुनेको अथवा अनुभव गरेको कुरा हो। त्यसैले साँचो प्रेम त्यसलाई भनिँदैन। साँचो प्रेम कसलाई भनिन्छ भन्दा एउटा उदाहरणको रूपमा लिँदा लैला र मजनुको दृष्टान्त, सायद हामी सबैले लैला र मजनुको नाम सुनेका छौँ होला। जति कमसेकम पनि 30-40 वर्षभन्दा उँभोका जति पनि सुन्दर साथहरू यहाँ उपस्थित हुनुहुन्छ, पहिला एउटा दूरदर्शनमा अलिफ लैला भन्ने एउटा सिरियल आउने गर्थ्यो, सायद हजुरहरूले हेर्नुभएको छ होला। त्यसमा लैला र मजनुको प्रेम कहानी छ, प्रेम कथा छ। अनि उनको वास्तविकता चाहिँ के थियो भन्दा लैला भनेको चाहिँ रात जस्तो काली भएको कारणले उनलाई लैला भनेको थियो। उर्दूमा अँध्यारोलाई लैल भनिन्छ, रातलाई। तर उसको रूपप्रतिको मजनुको आकर्षण थिएन, होइन, न उसको धनप्रतिको थियो, न अरू कुनै सांसारिक आकर्षण थियो। उसलाई त बस प्रेम थियो र त्यो प्रेमलाई उनले ज्यान दिएर पनि निभाए।
है। नेपालमा नेपाली भाषामा, नेपाली साहित्यमा हामीले मुना मदनको दृष्टान्त पढ्ने गर्दछौँ है। हिन्दी साहित्यमा हामीले लैला मजनुको दृष्टान्त पढ्छौँ। हामी वाणीमा हेर्नुपर्दा वाणीमा शशि र पुन्हुको उदाहरण दिएको छ प्रकाश वाणीमा। त्यस्तो प्रकारको जुन प्रेम छ त्यो वास्तवमा प्रेम हो र त्योभन्दा पनि माथिको जुन प्रेम छ त्यो त ब्रह्मसृष्टिहरूले राज्यलाई गर्ने हो, हैन। कसरी भन्दा ब्रह्मसृष्टिले राज्यलाई गर्ने प्रेम श्रेष्ठ कसरी छ भने यो संसारमा जसले प्रेम गर्दैछ, एकअर्कालाई प्रेम गर्दैछन्, त्यो प्रेम सम्बन्ध त यो जन्मभन्दा पहिला छ कि थियो कि थिएन त्यो थाहा छैन, भविष्यमा हुने छ कि छैन त्यो पनि थाहा छैन। तर हामीले त ब्रह्मसृष्टिहरूलाई सुहागिन भन्छौँ, होइन? हाम्रो सम्बन्ध अनादिको छ अनि अनन्त कालसम्मको छ भनेर भन्छौँ। अनि जब जुन प्रेम हाम्रो अनादिकालदेखि अनन्त कालको अनि अखण्ड सौभाग्यशाली भएको कारणले आत्माको राज्यप्रतिको जुन प्रेम छ त्यसलाई सर्वश्रेष्ठ प्रेम भनेर भनिन्छ। अनि जुन दिन हामीले त्यो प्रेम आफ्नो हृदयमा बसाउँछौँ त्यो दिन जागनी हुनबाट, हाम्रो आत्मजागृतिबाट हामीलाई कसैले पनि रोक्न सक्दैन। स्वयं राज्य पनि आफूलाई हाम्रो दिलमा विराजमान गराउनदेखि रोक्न सक्नुहुन्न। प्रेममा त्यति ताकत छ, प्रेममा त्यति शक्ति छ। त्यसैले यदि हामीले प्रेमको बारेमा जान्नु छ भने वाणीमा धेरै प्रकरणहरू छन्। ज्ञानको द्वारा त हामीले जान्न सक्दछौँ, जस्तै इश्क बडा रे सबन में ना कोई इश्क समान है, परिक्रमामा प्रेम देखाउँ तुमको साथ जी है, अब कहूँ रे इश्क की बात। प्रेम इश्क शब्द अलग अलग हुन्, भाव एउटै हो। अब यिनीहरूको बारेमा बताउनको लागि वाणीमा धेरै प्रकरणहरू छन्, धेरै चौपाईहरू छन्, तर त्यो चौपाई पढेर त दिलमा प्रेम आउने होइन। यदि चौपाई पढेर नै दिलमा प्रेम आउने थियो भने त हामीले अहिलेसम्म कतिपल्ट त्यो चौपाईहरू पढिसकेका छौँ होला। वाणी नपढेका सुन्दर साथले पनि, वाणी घरमा पधराएर पनि बिहान बेलुका सेवा पूजा नै गर्ने सुन्दर साथले पनि प्रेमको बारेमा कति चौपाईहरू पढ्नु भएको छ होला है। प्रेम छिपाए ना छिपे जो घट प्रगट होए, हैन। यस्ता सेवा पूजामा धेरै चौपाईहरू छन्, तर हामीले अहिलेसम्म त्यो प्रेमलाई दिलमा बसाउन सकेका छैनौँ। प्रेम, विरह, सेवा, समर्पण सबै एकअर्काका पूरक हुन्। यदि प्रेम छैन भने विरह आउन सक्दैन, प्रेम बिनाको सेवा हुँदैन। हामीले वाणीमा के भन्छौँ, तमे सेवाए पाम्सो पार भनेको छ कि तमे प्रेम सेवाए पाम्सो पार भनेको छ? तुम प्रेम सेवा से पाओगे पार भनेर वाणीमा चौपाई भनेको छ। सेवा मात्रै त हुन सक्दैन, प्रेमको बिना सेवा हुन सम्भव नै छैन। किन भन्दा बिना प्रेमले जति पनि हामीले परिश्रम गर्छौँ त्यो परिश्रम भनेको एउटा मजदुरी हो। जस्तो एउटा ज्याला लिने मान्छेले है, मजदुरी लिने मान्छेले मेहनत गर्छ, यदि प्रेम छैन भने त्यो मजदुरी जस्तै हो। त्यसैले प्रेमको बिना सेवा पनि हुन सक्दैन। अनि यदि राज्यको प्रति प्रेम नै छैन भने विरह कसरी आउँछ? बिना प्रेम त को त विरह आउन सक्दैन। संसारमा हामी जस्तो उदाहरणको लागि यहाँ यात्रा गर्छौँ है, यहाँ हजुरहरू मध्येमा सबैजना ट्रेनमा, बसमा कहीँ न कहीँ त यात्रा गर्नुभएको छ होला। यात्रा गर्दाखेरि सहयात्रीहरू हुन्छन् नि होइन, ती सहयात्रीदेखि हामी टाढा हुनुपर्छ। उदाहरणको लागि हजुर अब जस्तो बुटवलका सुन्दर साथहरू हुनुहुन्छ यहाँनिर, निजानन्द दर्शन टिभीको माध्यमले जोइन हुनुभएको छ। बुटवलको सुन्दर साथहरू काठमाडौँ जाँदाखेरि काठमाडौँ जाने बसमा या अरू कुनै गाडीमा धेरैजना यात्रीहरू बस्नुहुन्छ होइन। अनि बिचबिचमा उत्रिँदै जान्छन्, कोही नारायणघाटमा उत्रिन्छन् होला, कोही कहाँ उत्रिन्छन् होला। उसको लागि, उनीहरूको लागि हाम्रो आँखाबाट आँसु किन बग्दैन? किन उनीहरूसँग हाम्रो प्रेम छैन नि त हैन। हामी ट्रेनमा यात्रा गर्दाखेरि पनि धेरै यात्रीहरू हुन्छन्, आफ्नो आफ्नो गन्तव्यमा उत्रिन्छन्, उनीहरूको लागि हामी विरह किन गर्दैनौँ, उनीहरूको लागि हामी दुखी किन हुँदैन भन्दा हाम्रो उनीहरूसँग प्रेम छँदै छैन। तर एउटा उदाहरणको लागि त्यही गाडीमा बस्ने मान्छे उत्रिनुभन्दा केही मिनट पहिला तपाईँले चिन्नुहुन्छ अरे, चिनेर यो थाहा पाउनुहुन्छ कि ऊ त हाम्रो आफन्त नै हुनुहुँदो रहेछ होइन, ऊ हाम्रो आफन्तमा पनि नजिकको आफन्त हुनुहुँदो रहेछ, जसलाई हामीले धेरै वर्षदेखि नभेटेर चाहिँ नचिनेको रहेछौँ भने त्यस्तो खालको अवस्था आयो भने त, अनि 5 मिनट पहिला चिनजान भयो, 5 मिनट पछि उत्रिनु पर्यो भने फेरि उसकै लागि दुःख लाग्छ कि अलिक लामो यात्रा गर्न पाएको भए पनि हुन्थ्यो भनेर दुःख लाग्छ होइन। यसको मतलब के हो भन्दा बिना प्रेमको विरह पनि हुँदैन होइन।
त्यस कारणले प्रेम, विरह, समर्पण, जुन जति निरु दिदीले जति तीनटा शब्दको बारेमा आज चर्चा गर्ने भन्नुभएको थियो, त्यो तिनै शब्द अनि तिनै भावहरू एकअर्काका पूरक छन्। प्रेम बिना समर्पण हुन सक्दैन है, प्रेम बिना विरह हुन सक्दैन, विरहको बिना हाम्रो आत्मा जागृत हुन सक्दैन। अब प्रेमको परिभाषा बताउँदा बताउँदै अब अर्को विरह शब्दको बारेमा पनि हामी बुझिरखौँ। विरह कसलाई भनिन्छ त? कसैले पनि अनम्युट गरेर भन्न सक्नुहुन्छ विरह कसलाई भनिन्छ? निरु दिदी हजुरकैमा सायद अप्सन छ होला आफूलाई अनम्युट गर्ने। हजुर भन्नुहोस्, विरह कसलाई भनिन्छ?
जसबाट हामी एक पल पनि टाढा बस्न सकिँदैन त्यसलाई
दुईटा अवस्थाहरू हुन्छन् है, एउटा दुःख, अर्को विरह। हामीले सामान्य रूपमा दुःख र विरहलाई एउटै भनेर भन्छौँ, तर दुःख र विरह चाहिँ कस्तो भने अलग अलग अवस्थाको नाम हो। यो उदाहरण मैले हजुरहरूलाई पनि धेरै धेरै पहिला पनि भनेको थिएँ, सायद कुनै न कुनै चर्चामा सुन्नुभएको छ होला, कि जस्तै हामी मरुभूमिमा छौँ है, मरुभूमिमा जाँदाखेरि अब किन गर्मी हुन्छ, 1-1.5 घन्टा 2 घन्टापछि हामीलाई तिर्खा लाग्न थाल्छ। पानी पाएनौँ भने, पानी भेटेनौँ भने कष्ट हुन्छ है। अनि सुरुवातमा हुने जुन कष्ट छ त्यसलाई दुःख भनिन्छ। तर केही समयपछि यस्तो अवस्था आउँछ कि अब चाहिँ 5 मिनट पनि हामीले पानी पाएनौँ भने हामी अब बाँच्न सक्दैनौँ हैन, त्यो अवस्थालाई विरहको अवस्था भनिन्छ। अब जस्तै
दुःखको पराकाष्ठा भन्न मिल्छ?
हजुर, दुःखको पराकाष्ठा भन्न मिल्छ। दुःख सुरुवातमा हुन्छ, तर दुःखमा चाहिँ कस्तो हुन्छ भन्दा काहीँ न काहीँ मन लाग्ने साधन हुन्छ है। सुखको साधनहरू देखेर हामी आफूलाई आफ्नो मनलाई फकाउन सक्छौँ, फकाउन फुल्याउन सक्छौँ होइन। तर विरहको अवस्थामा फेरि केही पनि राम्रो लाग्दैन, कुनै पनि चिज राम्रो लाग्दैन। जस्तै पानीबाट निकालिएको माछालाई दुधमा हाले पनि पुग्दैन है, सर्बतमा हाले पनि पुग्दैन, उसलाई पानी नै चाहिन्छ हैन। त्यस किन भन्दा महामतीजीले उदाहरण नै यो दिनुभएको छ कि विरह गत्रे जाने सोई जो मिलके बिछुरी होई, ज्यो मीन बिछुरी जल थे यागत जाने रे सोई। मीन अर्थात् माछा, जसरी माछा जलदेखि पानीदेखि अलग भएको हुन्छ अनि त्यसपछि उसको जुन अवस्था हुन्छ, विरह हृदयमा आइसकेपछि हाम्रो पनि अवस्था त्यस्तै छ भने हामीले आफूलाई हामीलाई विरह आयो भनेर भन्न सक्छौँ। तर अहिले चाहिँ कस्तो, हाम्रो चाहिँ अवस्था कस्तो छ भने अब पानी बिना कुनै मान्छे बाँच्न सक्दैन त्यस्तो होइन नि त। हामीले चाहिँ पानीको विकल्प बनाएका छौँ है। हामीलाई सर्बत दिए पनि भएको छ, हामीलाई जुस दिए पनि भएको छ, हामीलाई अरू कुनै लिक्विड चिज प्राप्त भइरहेको छ, त्यसले पानीको कमी हामीले महसुस गरेका छैनौँ। जुन दिन हामीलाई त्यो पानीको कमी महसुस हुन्छ, जुन दिन हामीलाई अरू कुनै पनि अप्सन रहँदैन, अरू कुनै पनि विकल्प रहँदैन, त्यो दिन मात्रै हामी वास्तवमा विरहको अवस्थामा पुग्न सक्छौँ। अहिले त हामीले धेरै विकल्प देखेको छौँ है। राज्यप्रतिको प्रेम हाम्रो क्षणिक छ। क्षणिक कसरी छ भन्दा जब अहिले हामीले चर्चा सुन्दैछौँ, चर्चा सुन्दा यस्तो लाग्दै होला कि हो के अरे कुरा त सही हो होइन, चर्चा सुनिन्जेल हामीलाई लाग्छ है। चर्चा सुनिन्जेल हामीलाई यस्तो लाग्छ कि एउटा नेपाली भाषामा ठेट नेपालीमा भन्नुपर्दा मसाने वैराग्य भन्छौँ नि होइन, चर्चा सुनिन्जेल हामीलाई लाग्छ त्यस्तो। तर बिस्तारै बिस्तारै यो जुम मिटिङ सकिसकेपछि अब त्यही इन्टरनेटमा अरूको म्यासेज पनि आउँछ होला होइन, वाट्सएपमा म्यासेज आएको हुन्छ, मेसेन्जरमा म्यासेजहरू आएको हुन्छन्। त्यसपछि 5 मिनटभित्रमा हाम्रो जुन एउटा चर्चाको जुन भाइब्रेसन छ अथवा राज्यप्रतिको जुन एउटा लगाव यो चर्चाले क्रिएट भइरहेको छ या भविष्यमा अरू कसैको चर्चाले या भूतकालमा अरू कसैको चर्चाले भइरहेको थियो, यो जुम मिटिङ सकिने बित्तिकै जब त्यो मेसेन्जरको पुटुङ्ग गर्दै म्यासेज बज्छ नि, अनि त्यसपछि हाम्रो ध्यान त्यतातिर जान्छ, त्यो कन्भर्सेसन अगाडि बढ्दै जान्छ, राज्यप्रतिको जुन लगाव छ त्यो टाढा हुन्छ। त्यसलाई हामीले अप्सन बनाएका छौँ, विकल्प बनाएका छौँ। चर्चा त हामीले कुनै पनि एउटा जुन परम्परागत तरिकाले कि चौपाई वाणीको चौपाईले चर्चा सुन्छ दिने रात भनेको छ, आजकल कोरोनाले गर्दा टाइम पनि पाएकै छ होइन, घरमा बसी बसी जुम मिटिङमा सुन्न पाइएको छ तातो ओछ्यानमा बसेर, त्यस कारणले सुनिदिउँ न त भनेर मात्रै हामीले चर्चा सुन्छौँ। वास्तवमा आफ्नो आत्मजागृति हामीले यदि चाहने हो भने एउटा इमान्दारीको साथमा, हुन त हजुरहरूले मलाई भनिराख्नु पर्दैन, तर आफ्नो मनमा अवलोकन गरेर हामी हेरौँ कि जुम मिटिङ सुरु भएको लगभग 1.5 वर्ष जस्तो भइसक्यो होइन, लगभग 1-1.5 वर्ष भयो। अनि आजभन्दा 1.5 वर्ष पहिला हाम्रो आत्मिक उन्नति जति थियो, आज यो 1.5 वर्षपछि प्रतिदिन लगभग हामीले प्रतिदिन चर्चा सुनि नै रहेका छौँ, प्रतिदिन चर्चा सुन्छौँ, प्रतिदिन चर्चनीको अभ्यास गर्छौँ, वित्तको प्रशिक्षण हामीले प्राप्त गरेका छौँ होइन, वाणी गायन सुनेका छौँ, गरेका छौँ। तर हाम्रो आत्मिक उन्नतिमा 1.5 वर्ष पहिला र आजमा कति फरक छ? 1% या 2% फरक परेको छ अहिलेसम्म? कि हामी त्यस्तै छौँ, चर्चा सुन्छौँ, बन्द गर्छौँ, त्यसपछि गुड नाइट भन्यो, सुत्यो, भोलिपल्ट बिहान फेरि सक्यो, अनि फेरि भोलिपल्ट बेलुका इन्भाइट आउँछ होइन, फेरि जोइन भयो, त्यस्तै हो। हामीले यसलाई चाहिँ कस्तो बनाएका छौँ भन्दा त्यो अब दाल भात खाए जस्तो होइन, खानै पर्छ भने जस्तो बनाएका छौँ। तर वास्तवमा यति सजिलो प्रकारले चाहिँ हामीले राज्यलाई पाउन सक्दैनौँ। किन भन्दा विरहको अवस्थामा सरलतापूर्वक विरहको अवस्थामा पुग्न सकिँदैन नि त। अब तेस्रो शब्द दिदीले समर्पण भन्नुभएको थियो, अब त्यो समर्पणमा हो है। समर्पणलाई बुझ्यो भने यो अवस्थालाई पनि बुझ्छौँ। समर्पण कसलाई भनिन्छ त? किन भन्दा तिनटै एकअर्काका पूरक हुन् भनेर मैले हजुरहरूलाई भनेको थिएँ। समर्पण भनेको, समर्पणलाई हामीले त्याग भन्छौँ होइन, बलिदान भन्छौँ। त्याग कसलाई भनिन्छ? छोड्नु है। त्यागको वास्तविक परिभाषा के हो भन्दा आफ्नो आफ्नो सुविधालाई नहेरिकन होइन, आफ्नो सुविधाको क्षेत्र, आफ्नो सुविधाको परिस्थिति, आफ्नो सुविधाको अवस्थादेखि बाहिर आउनुलाई नै त्याग भनिन्छ। जस्तै उदाहरणको लागि निरु दिदीले दिनमा 100 रुपियाँ कमाउनुहुन्छ होइन, अनि हाम्रो दिपेश भाइले दिनमा 1000 रुपियाँ कमाउनुहुन्छ होइन। अब 1000 रुपियाँ कमाउनेलाई 10 रुपियाँ कुनै ठुलो कुरा होइन है, तर 100 रुपियाँ कमाउनेको लागि 10 रुपियाँ 10% हुन्छ होइन। अब 1000 रुपियाँ कमाउने व्यक्तिले 10 रुपियाँ दिनु भनेको चाहिँ कस्तो हो भने एउटा एक बाल्टीबाट चाहिँ एक चम्ची पानी निकाले जत्तिकै हो नि त होइन। त्यो एक चम्ची पानी निकाल्दा केही पनि फरक पर्दैन। यदि एक बाल्टी पानी हुने मान्छेले एक चम्ची आफूले दिएर चाहिँ ओह मैले एक चम्ची पानीको त्याग गरेँ भन्नु चाहिँ त्यो सही होइन। आफूलाई आफ्नो स्वार्थ नहेरिकन आफ्नो सुविधाको क्षेत्रदेखि बाहिर आउनुलाई नै वास्तवमा त्याग भनिन्छ। अहिलेसम्म हामीले चाहिँ समर्पणको नाममा के गरेका छौँ, त्यागको नाममा के चाहिँ गरेको छौँ त? त्यही भएर मैले सुरुवातमै के भनेको थिएँ भन्दा प्रेम, विरह, समर्पण भन्दा शब्द हुन् है, बुझ्दा अर्थ हुन्, तर व्यवहारमा निभाउन यसलाई लगभग लगभग असम्भव जस्तै छ। हामीले वाणीमा सजिलो तरिकाले के भन्छौँ भन्दा दिल अपना दे उनका लीजिए, इन विध हक चरणों पहुँचाए भनेर भन्छौँ। तर त्यो दिल दिने अवस्था है, त्यसलाई त समर्पण भनिन्छ नि होइन। किन भन्दा दिल दिइसकेपछि जसले दिल दिएको छ, जसले आफ्नो हृदय दिएको छ, उसले के आफ्नो बारेमा सोच्न सक्छ, विचार गर्न सक्छ? हामीले यदि सेवा गर्नु पर्यो भने म हजुरहरू सबैलाई एउटा लङ्गोटीधारी जोगी बन्नु भनेर भन्दिनँ है, तर आज बिहान यहाँ वितकको प्रशिक्षण चल्दै गर्दाखेरि प्रसङ्ग चलेको थियो सुरतको है। सुरतको प्रसङ्गमा 500 जना सुन्दर साथको नाम आउँछ, जसलाई महाजर भनेर भनिएको छ। उनीहरूलाई त्यो प्रसङ्गमा चाहिँ के भनेको छ भन्दा ती 500 सुन्दर साथले चाहिँ तन मन धनले सेवा गर्नुभयो भनेर उहाँहरूलाई चाहिँ धन्य धन्य हुनुहुन्छ, यो संसारमा पनि धन्य धन्य, परमधाममा पनि धन्य धन्य हुनुहुन्छ भनेर उहाँहरूको प्रशंसा गरिएको छ होइन। तर त्यो प्रशंसा किन गरियो? उहाँहरूले प्रशंसा चाहेर त सेवा गर्नुभएको थिएन।
होइन? तर उहाँहरूको त्यो गुणलाई सदैव याद राख्यो। आज हामीले सेवाको नाममा धेरैमा धेरै के गरेका छौँ भन्नु त? वर्षमा लगभग लगभग 3टा एभरेजको रूपमा है, 3टा अथवा 4वटा कार्यक्रम हामीले एटेन्ड गर्छौँ। त्यो पनि सबैले गर्न सक्नुहुन्न। अनि त्यो 3टा अथवा 4वटा कार्यक्रममा हामी गयौँ भने हामीले गर्ने धेरैमा धेरै सेवा भनेको कसैले धनको सेवा गर्छ होइन, 2-4 हजार होइन, अथवा अलिक शक्यता छ भने, अलिक धेरै सामर्थ्य छ भने 10, 20, 50 हजारको सेवा गर्छौँ हामीले आफ्नो आफ्नो सामर्थ्यको हिसाबले। अनि त्यो आफ्नो सामर्थ्य भन्नाले चाहिँ के हो भन्दा, अब सुन्दाखेरि नराम्रो लाग्छ होइन, तर सत्य नभनिन्जेलसम्म सायद हाम्रो आत्मजागृति हुन्छ जस्तो चाहिँ लागेन मलाई होइन। तितो दबाई नखाइन्जेलसम्म यो बिरामी ठिक हुनेवाला छैन है। हामीले चाहिँ सामर्थ्य चाहिँ कसलाई भन्छ भन्दा, जुन जति धन दिइसकेपछि हामीलाई कुनै पनि प्रकारको समस्या नआओस् होइन, हाम्रो दैनिक दिनचर्या चाहिँ सरलतापूर्वक चलि नै रखोस्, त्यसपछि उब्रिएको चाहिँ हामीले जुन दिन्छौँ नि त्यसलाई हामीले आर्थिक सेवा भनेर मानेका छौँ पहिलो। दोस्रो, हामीले शारीरिक सेवाको कुरा गर्छौँ होइन। शारीरिक सेवामा हामीले धेरैमा धेरै के गर्न सकेका छौँ अहिलेसम्म भन्नु त? सेवाको नाम हामीले के गर्छौँ? म फ्रेङ्कली हजुरहरूलाई भन्दैछु होइन, त्यो भित्र कुरा नराखिकन हामीले जस्तो एउटा उदाहरणको लागि हामीले खाना पस्किने सेवा गर्छौँ है। त्यो खाना पस्किने सेवा गर्दाखेरि पनि हामीले के हेरेर गरेको हुन्छ भन्दाखेरि एउटा लैलैमा लागेर इन्टरटेन हुन्छ नि। जस्तै उदाहरणको लागि एकजना कुनै सुन्दर साथ होइन, अब नेपालबाट आउनुभएको छ अरे यहाँ सरसभाको कार्यक्रममा, हामीले त्यो सेवा गर्ने बेलामा पनि त्यो आफ्नो ग्रुप हेर्छौँ एउटा है, कि हाम्रो जुन एउटा मनमिल्दो ग्रुप छ भने हामी त्यो ग्रुपसँग सेवा गर्छौँ, त्यसमा हामीले इन्टरटेनमेन्ट हेरेको छौँ, जिउको इन्टरटेनमेन्ट। तर यदि यस्तो अवस्था आयो भने, उदाहरणको लागि यस्तो अवस्था आयो भने कि जस्तो निरु दिदी, म हजुरकै नाम लिँदैछु किन सबैजनाको नाम थाहा छैन मलाई होइन, जस्तो उदाहरणको लागि दिदी गुजरातको सुन्दर साथहरू हुनुहुन्छ, उहाँहरूले रोटी बनाउने सेवा गर्दै हुनुहुन्छ, तपाईँ उहाँ गएर उहाँहरूसँग गुजरातीमा सेवा के अरे उहाँहरूसँग सेवा गरिदिनु न भन्यो भने फ्याट्टै मनमा पहिलो पहिलो प्रश्न के आउँछ भन्दा उनीहरूसँग मेरो कुरै त मिल्दैन, भाषा त मिल्दैन, त्यस्तो खालको कुरा आउँछ। किन भन्दा त्यहाँ जब कि सेवा गर्दाखेरि त्यो कुराको भाषाको कुनै सम्बन्धै नै छैन। हामीले जानुपर्ने, रोटी बनाउनु पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्ने, तर हामीले त्यहाँ पनि आफ्नो जिउको इन्टरटेनमेन्ट मनोरञ्जन हेरेका हुन्छौँ। त्यस कारणले त्यसलाई समर्पण भन्दैन। सेवा गर्दाखेरि जस्तो आवश्यकता परेको छ त्यो आवश्यकताको हिसाबले आफूलाई ढालेर, आफ्नो हिसाबले परिस्थिति बनाएर होइन, परिस्थितिको हिसाबले आफूलाई ढालेर यदि हामीले सेवा गर्न सक्छौँ भने वास्तवमा त्यसलाई समर्पण भनिन्छ। अब शरीरको सेवाको कुरा भयो, धनको सेवाको कुरा भयो होइन, मन त दुवैमा लागेको नै हुन्छ होइन। मन त शरीरको सेवामा पनि चाहिन्छ, धनको सेवामा पनि चाहिन्छ। त्यसैले हामीले सेवा गर्दाखेरि पनि आफ्नो एउटा पहिला आफ्नो बारेमा सोध्छौँ होइन, कि मैले यति धन सेवामा दिएँ भने मलाई पुग्छ कि पुग्दैन होइन, मलाई काम चलाउन पुग्छ कि पुग्दैन, त्यो हेर्छौँ धनको सेवा दिने बेलामा। अनि शरीरको सेवा गर्ने बेलामा मैले यो ठाउँमा सेवा गरेँ भने होइन, हुन त अब त्यो भन्नु नहुने हो होइन, तर पनि अब म चाहिँ फेरि त्यो भित्र आएको कुरामा भित्र भनिहाल्न मनपर्छ होइन। हामीलाई यदि कुनै सेवा गर्नु पर्यो भने लुगा मैलो हुन्छ कि होइन, सेतो लुगा धुन कस्तो गाह्रो हुन्छ होइन, एक त जाडोमा, हामीले त्यो सबै सोध्छौँ। एक एकवटा कुरा सोचेर चाहिँ सेवा गर्न पनि हामीले कस्तो सोध्छौँ भन्दा त्यो चेस खेल्दाखेरि एक एक स्टेप सोध्छ नि मान्छेले, हो त्यस्तै तरिकाले प्लान योजना गरी गरी समर्पण सोचेर हुँदै हुँदैन। समर्पण गर्ने मान्छेले सोचेर समर्पण गर्दै गर्दैन, समर्पण गर्ने मान्छेले सोच्ने भनेको राज्यको बारेमा हो होइन। किन भन्दा सोचेर सम्झेर गुणा घटाउ गरेर त बिजनेस पो हुन्छ त होइन र, प्रेममा व्यापार हुन्छ? प्रेम र व्यापार दुईटा अलग अलग कुरा हो। सोचेर सम्झेर त व्यापार मात्रै हुन्छ, समर्पण हुन सक्दैन। किन भन्दा जसले सोच्यो, सोचेपछि मान्छे डराउँछ है, यस्तो गऱ्यो भने यस्तो हुन्छ, उसले परिणाम सोच्न थाल्छ। हामीले उदाहरण दिँदा त ब्रजका तामसी सखीको उदाहरणहरू दिन्छौँ होइन, सातसी राजसी र तामसी सखीको। तामसी सखीलाई सबैभन्दा ठुलो शोभा किन मिल्यो भन्दा उनले समर्पण गर्नु अगाडि केही सोचेनन्। महाराजा छत्रसालजीले आफ्नो पगडी उतारेर श्रीजीको चरणमा सुम्पिने बेलामा के उहाँले विचार गर्नुभयो होला त कि ऊ भनेको एउटा मतलब साधु होइन, म राजा, मैले पगडी दिनु भनेको त सम्पूर्ण इज्जत दिनु हो, अनि मैले यसरी आफ्नो पगडी नै आफूले इज्जत राखेन भने मेरा सैनिकहरूले मेरो इज्जत गर्दैनन् होला होइन, त्यसको कन्सिक्वेन्स अथवा त्यसको परिणामहरू के के हुन्छ होला त्यो सोच्नुभयो होला छत्रसालजीले? अथवा आजको जुन वितकमा प्रसङ्गको मैले कुरा गर्दैछु, सुरतको प्रसङ्ग, त्यसमा 500 जना सुन्दर साथले चाहिँ घरबार छोडेर श्रीजीको लागि घरबार छोडेर जाग्नीको लागि घरबार छोडेर निस्किनु भयो। के उहाँहरूको मनमा कुनै शङ्का आयो होला कि हामी यसरी घरबार छोडेर निक्लिनेछौँ, हामीले अहिले निस्किँदैछौँ, भरे दिउँसो कहाँ खाने होला है, बेलुका के खाने होला, त्यो सोच्नुभयो होला त? अनि एक्लै त निस्किनु भएको होइन, कोही कति त आफ्नो सबै परिवारलाई साथमा लिएर निस्किनु भएको छ, मेरा छोराछोरीहरूले के खान्छन् होला त्यो सोच्नुभयो होला त उहाँहरूले? सोच्नु भएको भए समर्पण हुने थिएन। हामीले वितकमा चर्चा गर्दाखेरि अथवा चर्चा सुन्दाखेरि मुकुन्द दासजीलाई कहिलेकाहीँ नकारात्मक रूपमा पनि हामीले प्रस्तुत गर्ने गरेका छौँ कि मुकुन्द दासजीले उता के अरे साङ्गानेरमा आमेरतिर राजस्थानमा भेट हुँदाखेरि मुकुन्द दासजीले सम्पूर्ण समर्पण गर्नु भएन, हैन, शेख बदलजीले सबै पैसा दिनुभएको थियो, मुकुन्द दासजीले दिनु भएन, आफूसँग राख्नुभयो भनेर हामीले उहाँको बारेमा भन्दछौँ। तर मुकुन्द दासजी एउटा नवविवाहित पुरुष जसले आफ्नी नै नवेली दुलहीलाई छोडेर श्री प्राणनाथजीको नाममा चाहिँ घरको आँगनबाटै तिमी जान्छौ भने हिँड, म चाहिँ निस्केँ भनेर सोच्नुभयो। उहाँले यो सोच्नु भएन कि श्रीमतीलाई त छोडेर जाँदैछु, कसले खाना पकाएर दिन्छ त्यो पनि सोच्नु भएन। किन भन्दा सोचेर योजना बनाएर समर्पण हुनै सक्दैन। योजना बनाएर हामीले कुनै कार्यक्रम गर्न सक्छौँ, हैन, योजना बनाएर हामीले अरू कुनै कामहरू गर्न सक्छौँ, तर श्रद्धा, समर्पण, विरह यो योजना बनाएर हुने कुरा नै होइन। एकपल्ट दिलमा यदि भाव आयो, विचार आयो, विचार आइसकेपछि त्यसलाई तुरन्त एप्लाई गर्यौँ भने त्यस भयो, नभए हुँदैन। त्यसैले त सांसारिक नीति ग्रन्थहरूमा पनि शुभस्य शीघ्रम भनिन्छ। शुभस्य शीघ्रम भनेको राम्रो काम तुरन्तै गरौँ, किन भन्दा पछि सोच्न थाल्यो भने त्यसका अरू साइड इफेक्टहरू हामीले सोध्छौँ। त्यसैले आजको जुन चर्चाको विषय छ, प्रेम, विरह, समर्पण, यी एकअर्काका पूरकहरू हुन्। तर प्रेम पनि सोचेर हुँदैन। सोच्न थाल्यो भने धेरै परिणामहरू सोध्छ मान्छेले। लौकिक उदाहरणकै लागि पनि होइन, संसारमा आफूलाई प्रेमी प्रेमिका भन्ने तथाकथित मानिसहरू होइन, तथाकथित युवक युवतीहरूले एकपल्ट विचार गरिसकेपछि होइन, बुवा आमाले के भन्नुहुन्छ त्यो पनि सोच्दैनन्, होइन, समाजले के भन्छ त्यो पनि सोच्दैनन्, है, पछि परिणाम के हुन्छ त्यो पनि सोच्दैनन्, परिणामको चिन्ता गर्दैनन्। अनि यदि बाध्यता आयो भने एकअर्काको लागि मर्न पनि तयार हुन्छन्, अथवा परिस्थिति त्यस्तै बन्यो भने मार्नको लागि पनि तयार हुन्छन्। कतिवटा यस्ता उदाहरणहरू देखिन्छ समाजमा कि घरवालाहरू त ले नमानेको कारणले गर्दाखेरि युवक युवती मिलेरै षड्यन्त्र गरेर सबै घरवालाहरूलाई पनि सखाप पार्छन्। मैले त्यस्तो गर्नु भन्न खोजेको होइन, तर संसारका मानिसहरूले जब आफ्नो एउटा सांसारिक आकर्षणलाई निभाउनको लागि, सांसारिक एउटा मोहको सम्बन्धलाई निभाउनको लागि त आफ्नो सम्पूर्ण परिवारको त्याग गर्न सक्छ भने के हामीले राज्यको लागि केही प्रतिशत पनि त्याग गर्न सक्दैनौँ? यदि सक्छौँ भने त हामी आफ्नो आफ्नो कम्फर्ट जोनबाट, आफ्नो आफ्नो सुविधाको क्षेत्रबाट बाहिर आउनै पर्छ। जबसम्म हामी कम्फर्ट जोनबाट बाहिर आउँदैनौँ तबसम्म सेवा समर्पण हुन सक्दै सक्दैनन्, तबसम्म जागनी पनि हुन सक्दैन। आज हामीले चर्चा एउटा उदाहरणको लागि जस्तै हामी चितवनी गर्न बस्छौँ होइन, चितवनी गर्दा हामीले सजिलैसँग बस्ने कति बेरसम्म हो? एभरेज भन्नुपर्दा सबै सुन्दर साथको कसैको आधी घन्टा, कसैको 1 घन्टा, कसैको 15 मिनट गरेर ल आधी घन्टाको एभरेज मानिलियो होइन। आधी घन्टा त्यो त कम्फर्ट जोन भयो होइन। आधी घन्टापछि चाहिँ अब म सक्दिनँ भनेर छोड्यो भने त्यसलाई त समर्पण भनिएन नि त होइन। राज्यलाई पाउनको लागि कुनै पनि हामीले दुःख यदि सहन गर्दैछौँ, कुनै पनि कष्ट सहन गर्दैछौँ भने त्यो चाहिँ हो नि त त्याग, त्यो हो समर्पण। जस्तो चलिआएको छ सरलतापूर्वक जति हामीले गर्न सक्छौँ त्यति मात्रै गऱ्यौँ भने त त्यो त सामान्य भयो। हामीले आफ्नो रहनीलाई, आफ्नो आचरणलाई श्रेष्ठ कसरी भन्ने? सामान्य र श्रेष्ठमा के फरक छ त? सामान्य रूपले त संसारको जसले पनि गर्न सक्छ, तर हामीले जब श्रेष्ठ हुने दावा गरेको छौँ भने, जस्तो उदाहरण, एउटा उदाहरणै हजुरहरूलाई, जस्तो संसारमा अब लौकिक उदाहरण नै दिनुपर्छ, एउटा केटीलाई मन पराउने धेरैजना केटाहरू हुन्छन् होला है, अथवा एउटा केटालाई मन पराउने धेरैजना केटीहरू पनि हुन्छन् होला है। तर अब कुनै त्यो केटाले अथवा केटीले चाहिँ यी धेरैजनाहरूमा हैन, मल्टिपल अप्सनहरूमा चाहिँ मेरो लागि सबैभन्दा सुइटेबल अप्सन, मेरो लागि सबैभन्दा बेटर अप्सन कुन हो भनेर चाहिँ कसरी जान्नु, कसरी चिन्नु? जसले उसलाई पाउनको लागि सबैभन्दा धेरै प्रयास गरेको हुन्छ, सबैभन्दा धेरै कोसिस एफर्ट गरेको हुन्छ, त्यसैलाई त सबैभन्दा धेरै योग्य मानिन्छ नि, होइन र? हाम्रो चाहिँ कस्तो छ भन्दा आए आप गए झटारो भन्छ नि, हाम्रो कोसिस भनेको त्यस्तै छ। जस्तै उदाहरणको लागि एकजना केटीलाई मन पराउने चारजना केटाहरू छन् भने एउटाले त जे पनि गर्नको लागि तयार हुन्छ होइन, एउटा चाहिँ कस्तो छ भने होइन ठिकै छ, अरू पनि मन पराउने रहेछन् होइन, अब ठिकै छ ऊ मानी भने ठिकै छ, मानेनन् भने अर्को हेरौँला नि त भन्ने खालको अवस्था हुन्छ उसको चाहिँ। हाम्रो अवस्था त्यस्तै छ। हुन त हामीले अर्को हेर्न सकेका छैनौँ, किन भन्दा अब वाणीले एक अक्षरातीतको बारेमा पहिचान गराएको छ, ज्ञान दृष्टिले त हामीले जानेका छौँ, तर हाम्रो कोसिस चाहिँ त्यस्तै छ। मैले भन्न खोजेको हाम्रो कोसिस त्यस्तै छ, आए आँप गए झटारो भने जस्तै ठिकै छ, पाइयो भने ठिकै छ होइन, तारतम्य ज्ञान लिएकै छ होइन। हाम्रो बुद्धिले मान्दैन, हाम्रो अहङ्कारले यो चिज स्वीकार गर्न दिँदैन कि हामी ब्रह्मसृष्टि होइनौँ, हामी आठौँ बहिष्टमा, सातौँ बहिष्टमा अथवा अरू कुनै बहिष्टहरूमा जान्छौँ भनेर हाम्रो अहङ्कारले मान्दैन। तर हाम्रो रहनीले यदि हामीले आत्मअवलोकन गरौँ भने, अहिले जस्तै विचार गऱ्यौँ भने, यदि हामी सबैले मतलब सबैलाई अनम्युट गरेर चाहिँ सरसल्लाह गरेर एकअर्काको रहनीको आचरणको बारेमा चर्चा गऱ्यौँ भने हाम्रो आचरणले काहीँ पनि दिँदैन, पहिलो बहिष्टको अधिकारी हुन अथवा परमधामको अधिकारी हुन दिँदै दिँदैन, एउटा मूल सम्बन्धको कारणले। किन भन्दा अब एउटा चौपाईलाई हामीले दुवै तरिकाले घटाउन सकेका छौँ है, नजाने इस झुन्डमे कौन सुहागिन हो भन्छौँ नि होइन। यसको मतलब के हो? यो झुन्डमा, यो भिडमा जस्तो यहाँ 24 जना हुनुहुन्छ, ल 24,000, 24 लाखै माने पनि, 24 करोडै माने पनि है, यो भिडमा थाहा छैन को ब्रह्मसृष्टि हो। अब यही लाइनको अर्को डायलग के हुन्छ भन्दा हुन पनि सक्छ नहुन पनि सक्छ हो नि त। नजाने भनेको थाहा छैन, थाहा छैन भनेको हुन पनि सक्छ नहुन पनि सक्छ। अब हामीले त्यो हुन पनि सक्छ भन्ने आदिलाई घटनालाई आफूप्रति घटाएका छौँ कि हामी पनि ब्रह्मसृष्टि हुन सक्छौँ सायद, मेबी। उदाहरण दिँदाखेरि हामीले बिहारीजीको उदाहरण लिन्छौँ, औरङ्गजेबको उदाहरण लिन्छौँ कि बिहारीजी र औरङ्गजेबको पनि त आचरण त्यस्तै थियो होइन, बिहारीजी र औरङ्गजेबले पनि त आचरण त्यस्तै गरेका थिए र पनि ब्रह्मसृष्टि भनेको छ बितकमा, हामी त उनीहरूभन्दा अलिक राम्रै छौँ नि त भनेर भनेका छौँ। जब जुन दिन हामीले आफूलाई राम्रो मान्न थाल्यौँ त्यो दिनदेखि हाम्रो आत्मउन्नति रोकियो। बिहारीजीलाई ब्रह्मसृष्टि त भनियो तर जागृत ब्रह्मसृष्टि त भनिएन, औरङ्गजेबलाई ब्रह्मसृष्टि भनियो तर जागृत ब्रह्मसृष्टि त भनिएन होइन। यदि हामीलाई यो संसारमा नै क्षणिक सुख लिनु छ, संसारमा नै यो पुनरपि जननम पुनरपि मरणम, जन्म र मृत्युको चक्रमा फेरि पनि फस्नु छ भने त ठिकै छ, जस्तो चल्दैछ चलोस् होइन। तर यदि हामीले आत्मजागृति नै चाहन्छौँ भने होइन, आत्मजागृति चाहन्छौँ भने त केही न केही एफर्ट गर्नु पर्यो, प्रयास गर्नु पर्यो आफ्नो तर्फबाट। किन भन्दा सामान्य रूपमा काम त दुनियाँका मान्छेले पनि गर्छ है। आजभन्दा लगभग 3 वर्ष पहिला काठमाडौँमा एउटा कार्यक्रम थियो है, सुन्दर साथहरूको बिचमा थिएन कार्यक्रम, हाम्रो ज्ञानु दाजु यहाँ उपस्थित हुनुहुन्छ, ज्ञानु दाजु पनि त्यहाँको कार्यक्रममा हुनुहुन्थ्यो। त्यहाँ पशुपतिनाथको क्षेत्रमा कोही योगी हुनुहुन्थ्यो है, उहाँहरूले एउटा नयाँ सम्प्रदाय भनौँ पाशुपति योगको नयाँ सम्प्रदाय निकाल्नु भएको थियो। उनका अनुयायीहरू है, पाशुपति योगका अनुयायीहरू आपसमा बसेर कुरा गर्दै थिए प्र्याक्टिकल चितवनीको, प्र्याक्टिकल ध्यानको बारेमा। यो उदाहरण मैले पहिला पनि दिएको थिएँ हजुरहरूलाई, सायद अब कतिलाई याद होला, कतिले नसुन्नु भएको पनि होला। उनीहरूले प्र्याक्टिकल ध्यानको बारेमा कुरा गर्थे कि यसरी ध्यान गर्दाखेरि अब 2 घन्टा बस्यो भने यस्तो अनुभव हुन्छ है, 3 घन्टा बस्यो भने यस्तो अनुभव हुन्छ, यो प्राणायाम गऱ्यो भने यस्तो अनुभव हुन्छ। संसारका जसलाई हामीले जीव सृष्टि भनेर भन्छौँ है, जीव सृष्टि पनि ल जीव सृष्टि भन्न त ठिकै छ, जीव सृष्टिका मालिक बनाउँदाहरूलाई पनि हामीले के भन्छौँ, त्रिगुण हमारे खिलौने भनेर दावा ठुल्ठुलो गर्छौँ, तर हाम्रो आचरण त संसारका सामान्य जीवको जतिको पनि छैन। संसारिक कर्मकाण्डी जसलाई हामीले शरीयत निभाउने जीव भन्छौँ है, कर्मकाण्डी भनेर भन्छौँ, उनीहरूले कमसेकम आफ्नो कर्मकाण्डकै लागि भए पनि एफर्ट गर्छन्, कर्मकाण्डकै लागि भए पनि त्याग गर्छन्। बिहान पूजा गर्नु छ, पूजा गर्नकै लागि भए पनि उठेर नुहाउँछन् होइन। मैले त्यो उठेर नुहाउनै पर्छ भनेर भनेको होइन, तर उनीहरूले कमसेकम तपस्या त गरेका छन्, त्याग त गरेका छन् होइन। कमसेकम उनीहरूको मनमा यो छ कि हामीले यो गर्नुपर्छ भनेर, तर हामीलाई त जुन गर्नुपर्छ भनेर थाहा छ त्यो पनि हामीले गरेका छैनौँ।
र हामीले दावा के को गरेका छौँ? संसारका मान्छेहरू कर्मकाण्डमा फँसेका छन्, संसारका मान्छेहरू शरीयतमा फँसेका छन्। हामी त ज्ञान र विज्ञानका कुरा गर्ने, हकिकत र मारिफतका कुरा गर्ने, परमधामबाट टुप्लुक्क त्यहाँबाट अवतरित भएका हामी ब्रह्म सृष्टि हौँ भनेर दावा गरेका छौँ। दावाले मात्रै हुने हाम्रो दावा चाहिँ कस्तो छ भने नेताहरूको जुन एउटा के भन्छ त्यसलाई, जुन घोषणापत्र भन्छ नि, नेताहरूको घोषणापत्रको जस्तो दावा छ। नेताहरूले चुनावभन्दा पहिला घोषणा गरेका हुन्छन्, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर। हामीले परमधाममा पनि घोषणा गरेका थियौँ, प्लस ल परमधामको घोषणा आएर यहाँ बिर्स्यौँ रे, तारतम ज्ञानको द्वारा पनि हामीले घोषणा गर्छौँ है। एक एक चौपाईमा घोषणा छ, वाणीको चौपाई जति पनि 6वटा चौपाईहरू छन् त्यसमा लगभग लगभग कतिवटा घोषणा छ भन्दा ए सत वाणी मत के ल्याउँ जो यिनको सार, यो पनि घोषणा हो है। इन सार में कई सतसुख सो में निर्णय करो निर्धार, यो पनि घोषणा हो है। ए सुख देऊ ब्रह्म सृष्टिको तोमे अंगनार, यो पनि घोषणा हो है। सतको सार लिने, अखण्डको सुख लिने प्लस अखण्डको सुख अर्को ब्रह्म सृष्टिलाई दिने, यो सबै दावा नेताको जस्तो दावा हामीले प्रतिदिन गर्ने गरेका छौँ। अनि एकपल्ट मात्र होइन, कसैले 5 पल्ट गर्छौँ होला, तारतमको जाप गर्छौँ नि, जाप गर्न साथै हामीले एकपल्ट राज्यको अगाडि झुटो दावा गरिरहेका हुन्छौँ। त्यसैले मैले जुन सुरुमै भनेको थिएँ कि प्रेम गर्छु भन्न अनि प्रेम गर्न उसमा धेरै फरक छ। राजा जनकलाई अष्टावक्र ऋषिलाई राजा जनकले भन्नुभयो कि मलाई समाधि चाहिन्छ, मलाई ब्रह्मज्ञान चाहिन्छ, ब्रह्मज्ञान चाहिन्छ, तर कति समयमा चाहिन्छ भन्दा घोडामा चढेर उत्रिँदा जति समय लाग्छ त्यति समयमा मलाई ब्रह्मज्ञान चाहिन्छ भन्दा अष्टावक्रले भन्नुभयो ठिकै छ, मिल्छ, तर एउटा शर्त छ। के शर्त भन्दा तिमीले मलाई आफ्नो मन दिनुपर्छ, दिल दिनुपर्छ। जनकले भन्नुभयो ठिक छ, म दिल दिन्छु। दिल दिन्छु भन्नु र दिल दिनुमा कति फरक छ? दिइसकेपछि केही विचार गर्न मिलेन, त्यो मनदेखि कुनै विचार गर्न मिलेन। अब जब कुनै विचार गर्न मिलेन त्यो कुनैमा राम्रो विचार पनि आउँछ, नराम्रो विचार पनि आउँछ है। आत्मजागृतिको लागि हामीले राम्रो र नराम्रो दुवैबाट माथि उठ्नुपर्छ। नराम्रो अवस्थाबाट माथि उठ्न त सबैले बुझेका छन्, तर राम्रो अवस्थाबाट पनि माथि कसरी उठ्ने त? वाणीमा के भनेको छ भन्दा भली बुरी किनकी नहीं डरता रहे सुहान। अब कोहीसँग नराम्रो भयो भने पनि मायाको बन्धन हुन्छ है। अब कोहीसँग नराम्रो हुनुको मतलब जस्तो झगडा भयो भने त्यो झगडा गर्दाखेरि एउटा क्रोध आयो होइन, कुनै विकार आयो, त्यो क्रोधसँग अहङ्कार जोडिएको हुन्छ, विकार आउँछ। कोहीसँग राम्रो भयो भने पनि आसक्त हुने सम्भावना हुन्छ होइन। त्यस कारणले एउटा सामान्य भएर एउटा इङ्ग्लिसमा एउटा सानो कोट छ जसलाई भन्छ just go with the flow है। जसरी एउटा नदी प्रवाहित हुने गर्दछ त्यसै गरी हामीले पनि आफ्नो जीवनमा जाग्नीको बाटोमा हिँड्दा, आत्मजागृतिको बाटोमा हिँड्दा सबैलाई साथमा लिएर हिँड्ने प्रयास त हामीले गर्नुपर्ने हो, तर त्यो साथमा लिएर हिँड्ने प्रयासमा चाहिँ जसलाई हामीले साथमा लिएर हिँड्दैछौँ उनीहरूप्रति नै यदि मोहित भयौँ भने हामी बन्धनको कारण बन्दछौँ। त्यसैले संसारका कर्मकाण्ड गर्ने जीवहरूदेखि, शरीयत निभाउने जीवहरूदेखि पनि शिक्षा लिएर हामीले एउटा समर्पणको बाटोमा हिँड्नुपर्ने हो होइन। राम्रो र नराम्रो दुवैको बन्धनदेखि माथि उठेर आत्मजागृतिको बाटोमा हिँड्नुपर्ने हो। अनि प्रेम, विरह र समर्पणलाई शब्दसम्म मात्रै सीमित नराखेर त्यसलाई हामीले व्यवहारमा लागू गर्नुपर्ने। अनि यो व्यवहारमा लागू गर्न चाहिँ फेरि बिस्तारै बिस्तारै गर्छु भनेर हुँदैन, समर्पण बिस्तारै गर्छु भनेर हुँदैन, प्रेम बिस्तारै बिस्तारै आउँछ भनेर हुँदै हुँदैन। प्रेम समर्पण भनेको त्यो पानी जस्तो होइन, दुध जस्तो होइन, कुनै लिक्विड जस्तो त होइन नि। प्रेम, श्रद्धा, समर्पण भनेको भावना हो, भाव हो, त्यो मनमा अचानक आउँछ अनि अवस्था संसारको हिसाबले भन्नुपर्दा अचानक जान पनि सक्छ, जाँदा पनि एकैचोटि जान्छ, आउँदा पनि एकैचोटि आउँछ। त्यो बिस्तारै बिस्तारै आउने जाने भन्ने हुँदैन, तर त्यसको लागि माहौल बनाउनु पर्दछ है। जस्तै एउटा उदाहरण, चाइनामा एउटा यस्तो प्रकारको बाँस पाउँछ अरे है, यस्तो प्रकारको वनस्पति, बाँस नभनौँ होला अहिले, वनस्पति पाउँछ अरे, जसलाई चाहिँ जमिन मुनि गाडिसकेपछि त्यसलाई अब पानी त्यति नै दिनु पर्यो है, टुसा पनि नपलाइकन त्यसलाई लगभग लगभग 12 वर्षसम्म चाहिँ त्यसलाई पानीहरू हाल्नुपर्छ अरे, मलहरू हाल्नुपर्छ अरे, खाद हाल्नुपर्छ अरे। तर यो एउटा समय आइसकेपछि, एउटा अवस्था आइसकेपछि चाहिँ फेरि जस्तो एउटा सामान्य रुख बढ्न जति 12 वर्ष लाग्छ नि, त्यो 6 महिनामा त्यति नै बढ्छ अरे, रातौँ रात है। प्रेम भनेको एउटा सजिलो उदाहरण मनमा अचानक आयो होइन, सुन्दाखेरि हाँस उठ्छ होला, तर प्रेम, श्रद्धा, समर्पण भनेको काँक्रा जस्तै हो है। र काँक्राको खेती गर्नुभएको छ होला हजुरहरूले, बेलुका सानो चिचिलो भन्छ नि नेपालीमा, बिहान उठ्दाखेरि खान लायकको भइरहेको हुन्छ नि होइन। प्रेम, श्रद्धा, समर्पण, विरह सबै त्यस्तै हो। माहौल तयार गर्नुपर्छ त्यसको लागि। जुन हामीले वाणी चर्चा सुन्ने गरेका छौँ, जुन हामीले सत्सङ्ग इत्यादि गर्छौँ, कार्यक्रम गर्छौँ, त्यो माहौल बनाउनको लागि प्रेम यसरी आउनेवाला होइन। चर्चा सुनेर प्रेम आउने भए त कोही जुममा चर्चा सुनेको 1.5 वर्ष भयो होइन, अनि त्यसपछि युट्युबमा सुन्न थालेको लगभग 5-6 वर्ष भइसक्यो। त्योभन्दा पहिला पनि विभिन्न कार्यक्रमहरू हामीले एटेन्ड गर्थ्यौँ, तारतम लिएकै हामीले कसैले 10, 20, 15, 20, 50 वर्ष भइसक्यो होइन। चर्चा सुनेर मात्रै प्रेम आउने होइन होइन, तर यसले माहौल बनाउँछ। अब माहौल पनि अब सबैको आफ्नो आफ्नो हुन त अङ्कुरको हिसाबले हुन्छ होइन। अब बन्जर जमिनमा चाहिँ त्यही पानी त्यही मल हाल्यो भने पनि केही फरक पर्दैन होइन। अनि यदि एउटा उर्वर धरती छ भने त्यसमा थोरै पानीमा पनि धेरै काम हुने गर्दछ। अब त्यो हाम्रो हृदय कस्तो छ त्यो त हामीलाई थाहा होला। त्यो हृदयलाई बन्जर बनाउने हो, बाँझो जमिन जस्तै बनाउने हो अथवा उर्वर बनाउने हो, त्यो हाम्रो हातमा छ। त्यो अरू कसैले गर्न सक्दैन। संसारमा यस्तो कुनै दबाई छैन। तारतम ज्ञान छ, वाणी छ, वितक छ, धेरै प्रकारका वितकहरू छन्, त्यसपछि अरू पनि धेरै प्रकारका साहित्यहरू छन् हाम्रो समाजमा। तर यस्तो कुनै पनि दबाई भएको छैन अथवा यस्तो कुनै पनि जादु टोना तन्त्र मन्त्र भएको छैन जसले चाहिँ रातौँ रात राज्यको लागि मनमा प्रेम आओस्। प्रेमको परिभाषा बताउने धेरै ग्रन्थहरू छन्, प्रेमको व्याख्या गर्ने धेरै व्याख्याकारहरू भएका छन्, तर के व्याख्या सुन्दैमा प्रेम आउँछ त? एउटा भर्तृहरि नाम सुन्नुभएको छ होला, विक्रमादित्यको भाइ होइन, दाजु। भर्तृहरिले एउटा ग्रन्थ लेख्नुभयो, भर्तृहरि शतक। शतक भनेको 100वटा श्लोकको सङ्ग्रहलाई शतक भनेको छ है। त्यसमा 3टा भाग छन्, श्रृङ्गार शतक, अनि नीति शतक र वैराग्य शतक। वैराग्य शतकमा वैराग्य आउने आउने कुराहरू लेखिएको छ कि संसारको असारतालाई बताएर कसरी हाम्रो भित्र वैराग्य आउँछ त्यो तरिका। तर त्यो भर्तृहरि शतक आजसम्म विभिन्न प्रकाशनबाट लाखौँको सङ्ख्यामा प्रकाशित भयो होला, तर आजसम्म समाजमा कतिवटा भर्तृहरि भए त? छैनन्, कोही पनि भएको छैन है। त्यसैले त्यो पढेर विरह आउने होइन, पढेर प्रेम आउने होइन, पढेर समर्पण हुने होइन। पढेर त अलिकति बुझ्ने मात्रै हो, अलिकति प्रकाश आउने हो। अनि प्रकाश भनेको चाहिँ कस्तो भन्दा अँध्यारो बाटोमा हिँड्नको लागि धेरैवटा चिजको आवश्यकता पर्छ। सबैभन्दा पहिला त हिँड्नको लागि त्यो बाटो चाहिन्छ है, लक्ष्य चाहिन्छ है। एकजना महात्माजी आउनुभएको थियो केही दिन पहिला ज्ञानपीठमा, उहाँले सबैलाई सम्झाउँदै सम्झाउँदै एउटा राम्रो कुरा भन्नुभएको थियो कि आफ्नो कदम राख्नुभन्दा पहिला दुईटा कुरा सोच्नु रे, कि कहाँ जान लागेको अनि किन जान लागेको। त्यो दुईटा कुरा सोच्नुपर्छ मान्छेले। किन जान लागेको त्यो थाहा छैन भने त मान्छे अगाडि बढ्दै बढ्दैन होइन। अनि कहाँ जान लागेको त्यो थाहा भएन भने किन जाने त्यो पनि थाहा हुँदैन। त्यस कारण ज्ञानले यो कुरा बताउँछ, कहाँ जाने, किन जाने, को प्रति समर्पित हुने होइन। अनि त्यसपछि समर्पित हुने मान्छेको पहिचान कस्तो हुन्छ, आफूलाई दाँज्नको लागि आफ्नो आत्मजागृति भएको छ कि छैन त्यो दाँज्नको लागि हामीलाई राज्यले वाणीको ज्ञान दिनुभएको छ होइन। संसारको अज्ञानतादेखि पार लगाउने ज्ञान दिनुभएको छ। भन्नको लागि त हामीले के भन्छौँ भन्दा हाम्रो ज्ञान यस्तो ज्ञान हो होइन, संसारका ज्ञानहरू अन्तिम सीमामा जहाँ गएर पुग्छन् हाम्रो ज्ञान त त्यहाँदेखि सुरु हुन्छ भन्छौँ होइन। निराकार के पार थे तीन पार के भी पार भनेर भन्छौँ। तर हाम्रो ज्ञानको हिसाबले जस्तो हाम्रो आचरण हुनुपर्थ्यो। आज एउटा उदाहरण है, ब्रह्मकुमारी सम्प्रदायको नाम हजुरहरू सबैले सुन्नुभएको छ होला है। ब्रह्मकुमारीहरूले कुन धर्मग्रन्थलाई मान्छन्, कुन ज्ञानलाई मान्छन् थाहा छ? कुनै पनि ग्रन्थ छैन, अर्थात् उनीहरूको कुनै आधार छैन होइन। आधारको नाममा धेरैवटा सम्प्रदायबाट थोरै थोरै राम्रा राम्रा कुराहरू, केही राम्रा राम्रा कुराहरू लिएका छन् होइन। जबकि त्यसको भण्डार हामीसँग छ है, ज्ञानको भण्डार छ। राधास्वामी मतमा कुनै ग्रन्थ छैन होइन, तर पनि ब्रह्मकुमारी भए, राधास्वामी भए, भारतवर्षमा नै उनीहरूको जब उहाँहरूको जुन गुरुजी हुनुहुन्छ होइन, गुरुजी कुनै ठाउँमा आउनु हुँदैछ भने त्यहाँ कमसेकम पनि 4 लाखभन्दा धेरै भिड हुन्छ, कमसेकम 4 लाखको जनसङ्ख्या हुन्छ त्यसमा। सोच्नुहोस् कि अनुयायी कति छन् होला होइन। ब्रह्मकुमारी मतले विश्वभरिका कमसेकम पनि 100वटा देशमा आफ्नो शाखा खोलेको छ। इस्कन मत भयो है, इस्कनको नाम सुन्नुभएको छ होला, हरे कृष्ण हरे राम भनेर भन्छन् होइन। इस्कन मतका अनुयायीहरूको ज्ञानको सुरुवात र अन्तिम भनेको गीता है। गीतालाई तपाईँहरूले तारतम्य ज्ञानको आधारमा दुईटा श्लोक मात्रै याद गर्नुभयो भने पनि गीताको कुनै पनि विद्वानलाई तपाईँहरूले राम्रोसँग सम्झाउन सक्नुहुन्छ होला। दुईटा कथामा 10वटा मानिलियो होइन। गीताका 10-15वटा श्लोकहरूबाट तपाईँले गीताका विद्वानहरूलाई राम्रोसँग राज्यको बारेमा बताउन सक्नुहुन्छ कि कृष्णजी चाहिँ परमात्मा हुनुहुन्न होइन, जुन कृष्णले गीताको उपदेश दिनुभयो ऊ परमात्मा होइन, परमात्मा अलग्गै हुनुहुन्छ होइन, परमात्मा अखण्ड हुनुहुन्छ, परमधाममा हुनुहुन्छ। उहाँले 11 वर्ष 52 दिनसम्म चाहिँ कृष्णजीको तनमा बसेर लीला गर्नुभएको है भनेर तपाईँहरूले राम्रोसँग बुझाउन सक्नुहुन्छ। भागवतका 10-15वटा श्लोक याद गर्नुभयो भने पनि तपाईँहरूको अवस्था त्यस्तै हुन्छ। तर गीताका ती 18 अध्याय र 700वटा जुन श्लोक छ त्यसको इस्कनवालाहरूले कमसेकम पनि दुनियाँका 100वटा भन्दा धेरै भाषामा अनुवाद गरेका छन्। हामीले के गर्न सक्यौँ अहिलेसम्म? हामीले ब्रह्मवाणीको हिन्दी भाषामा टीका हाम्रो उपलब्ध छ, अहिलेसम्म हामीले त्यसलाई नेपाली भाषामा पनि सम्पूर्ण रूपमा अनुवाद गर्न सकेका छैनौँ, एक दुईवटा टीकाहरूको छन् है। त्यसैले हामीले जुन प्रेम सेवा समर्पणको कुरा गर्छौँ, शब्दले ठुलो ठुलो कुरा गर्नुभन्दा हाम्रो व्यवहारमा के फरक पर्दैछ त त्यो हेर्नु आवश्यक छ होइन। अब यदि व्यवहारमा फरक परेन भने त आज अब चर्चा सुन्दैछौँ, आज कति भयो भने 20 तारिक भएछ है, नोभेम्बर 20 तारिक 2021। आजको एक वर्षपछि सुन्दा पनि हाम्रो अवस्था यस्तै हुन्छ। केही अनुहारहरू नयाँ नयाँ देखिन्छन् होला सायद होइन, आज नदेखेका केही अनुहारहरू देखिन्छन् होला, बाँकी सुनाउने अनुहार पनि त्यही, सुन्ने अनुहार पनि त्यही हुन्छ। अनि समय बिस्तारै बित्दै बित्दै जान्छ, तर हाम्रो आत्मजागृति हुँदैन। त्यसैले आत्मजागृति चाहिन्छ भने सबै सुन्दर साथले, एकजना दुईजनाको त काम होइन नि त। बितकमा के भन्नुहुँदैछ श्रीजीले भन्दा, जिनको पहुँचे तारतम सोही प्रकाश गरे। जसले तारतम ज्ञान लिनुभएको छ उहाँहरू सबैको कर्तव्य त्यो तारतम ज्ञानको प्रकाश अरूसम्म पुर्याउने, आफूलाई पनि प्रकाशित गर्ने होइन। त्यसैले आज हामी सबैले आफ्नो आफ्नो कम्फर्ट जोनदेखि बाहिर आउन आवश्यक छ होइन। आफ्नो आत्मजागृति चाहिन्छ भने होइन, अनि अरू सुन्दर साथको पनि आत्मजागृति चाहिन्छ भने आफ्नो आफ्नो सुविधाको क्षेत्रबाट बाहिर निस्किन आवश्यक छ। जति युवाहरू हुनुहुन्छ होइन, दिदीभाइहरू हुनुहुन्छ होइन, दाजुबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैले पनि आफ्नो आफ्नो कम्फर्ट जोनदेखि बाहिर आएर, कम्फर्ट जोनदेखि बाहिर आउनु सबैको लागि अलग अलग हुन्छ। जस्तै उदाहरणको लागि निरु दिदीले सहकारीमा जब गर्नुहुन्छ भने त्यहाँ कम्फर्ट जोनमा बाहिर आउनुको मतलब के हो भन्दा राज्यको बारेमा सम्झाउनको लागि कि अप्ठ्यारो नमानिकन आफ्ना सहकर्मी मित्रहरूलाई मित्राणीहरूलाई सम्झाउनु हुँदैछ भने होइन, स्कुलमा पढ्ने विद्यार्थीहरूले होइन, हामीलाई त लाज लाग्छ नि त राज्यको कुरा गर्न। एउटा उदाहरण म हजुरहरूलाई दिन्छु है, यो सत्य घटना, भर्खरैको एकदम नयाँ घटना हो यो। एउटा कुनै अब लभ जिहादको बारेमा त सुन्नुभएको छ होला होइन, मुसलमानहरूले आफ्नो मतलब प्रेमको झाँसा दिएर माया गर्छु भनेर चाहिँ बिस्तारै बिस्तारै उनीहरूलाई धर्म परिवर्तन गर्ने गर्छ है। एउटा मुस्लिम केटाले एकजना हिन्दू केटीलाई चाहिँ फकाएर आफ्नो जालमा फसाएछ है। सत्य घटना, भर्खरैको, धेरै दिन पनि भएको छैन, लगभग 10 दिन पहिलाको घटना हो यो, समाचारमा आएको। अनि त्यसपछि त्यो केटीले के भनेछ भन्दा, अब एक वर्ष पहिलादेखिको उनीहरूको अफेयर प्रेम प्रसङ्ग चलिरहेको रहेछ। अनि त्यो केटीले घरमा आएर भन्ने चाहिँ म त उहीसँग बिहे गर्छु है, म उहीसँग बिहे गर्छु अनि म इस्लाम पनि स्वीकार गर्छु भनेर भने, म मुस्लिम बनिन्छु भनेर भने। त्यसपछि त्यसको पछाडि चाहिँ तर्क र कारण के दिए भन्दा त्यो केटीले कि म लगभग 24 वर्षको भएँ, 23-24 वर्षको भएँ, यति वर्षमा तपाईँले मलाई आफ्नो धर्मको बारेमा के बताउनु भयो होइन, मलाई यो थाहा छैन कि हामीले जुन पूजा गर्छौँ त्यसको कारण के हो, पूजा गर्ने श्लोक चौपाई के अरे मन्त्र मलाई केही थाहा छैन होइन, न तपाईँहरूलाई नै थाहा छ। तर एक वर्ष भयो म उसँग कुरा गर्न थालेको, एक वर्ष भयो मैले त्यो केटालाई चिनेको, उसले मलाई आफ्नो कलमादेखि लिएर नमाजदेखि लिएर सबै कुरा, आफ्नो तौर तरिका, आफ्नो पद्धति सबै बताएको छ भने जब तपाईँहरूको धर्म त्यति नै श्रेष्ठ छ भने तपाईँले मलाई आफ्नो धर्मको बारेमा किन बताउनु भएन भनेर उसले गुनासो गरी, लडाइँ गरी, झगडा गरी होइन, अनि उसले मुस्लिम धर्म स्वीकार गरे। हामीलाई लाज लाग्छ राज्यको बारेमा बताउनको लागि, जबकि वाणीमा के भनेको छ, लोकलाज मर्यादा छोडी तब ज्ञान पदवी पाए। हामीले त्यो लोकलाज मर्यादाको बन्धनलाई छोड्यौँ भने मात्र होइन, पढ्ने विद्यार्थीहरूले आफ्नो स्कुलका साथीहरूलाई होइन, आफूलाई भन्न सबै कुरा हामीलाई सम्झाउन अप्ठ्यारो पर्छ भने पढ्ने किताबहरू दिउँ होइन, किताबले त सम्झाउँछ नि त, यो किताबहरू पढ्नु, नबुझेको बरु सोध्नु भनेर भन्नु। त्यसपछि त्यो सोधेको क्वेसन पनि आएन भने जसलाई आनन्दलाई होइन, यो शरमको बन्धनलाई हामीले त्याग्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ, हाम्रो समाज अगाडि बढ्न सक्छ, यो वाणी अगाडि बढ्न सक्छ। अनि जति अरू पनि सुन्दर साथहरू हुनुहुन्छ होइन, अरू सुन्दर साथहरूले पनि तारतम्य ज्ञानको प्रचारको लागि तनले मनले धनले जति हामीले सेवा गर्न सक्छौँ होइन, जति जति सक्दो सेवा गर्न सक्छौँ। र धनको सेवाको मतलब चाहिँ एउटा कुरा राम्रोसँग हजुरहरूले याद राख्नु होला, धनको सेवाको मतलब चाहिँ पैसा बर्बाद गर्नु होइन। धनको सेवाको मतलब जस्तै हामीले साहित्य किन्न सक्छौँ भने है, शिक्षाको लागि खर्च गर्न सक्छौँ भने त्यसमा हामीले धनको सेवा गऱ्यौँ। धनको सेवाको मतलब कोही भण्डारा दिनु होइन, त्यो के अरे 10 20 100 50 जनालाई बोलाएर खुवाउनु, भोज गराउनु, त्यो धनको सेवा व्यर्थ हो, बर्बाद हो। कसैलाई आवश्यकता छ भने ठिकै छ, त्यो पनि गर्नुपर्छ। कोही भोको मान्छे छ भने त्यसको भोजनको व्यवस्था, कोही वस्त्रहीन छ भने त्यसलाई वस्त्रको व्यवस्था गर्नुपर्छ। तर हामीले धनलाई ज्ञानको प्रचारमा लगाउँ होइन। यदि हामीलाई बिल्डिङ बनाउनु नै छ भने आफ्नो यदि तर्फबाट कुनै बिल्डिङ बनाउनु छ भने मन्दिरको स्थापना नगरेर ज्ञान मन्दिरको स्थापना गरौँ, ज्ञान केन्द्रको स्थापना गरौँ, पुस्तकालयको स्थापना गरौँ। आफ्नो आफ्नो पसलमा, शर्मिला दिदीलाई देखिहालेँ मैले फ्याट्टै होइन, आफ्नो पसलमा कुनै साहित्यहरू राखौँ बरु होइन, हाम्रो निजानन्द दर्शनको सम्प्रदायको हामी साहित्यहरू पनि राखौँ। र कुनै मान्छेले यो के अरे किरानाको पसलमा, सामानको पसलमा किताब चाहिँ किन राखेको भनेर कराउन त आउँदैन होला होइन। त्यस कारणले हामीले आफ्नो आफ्नो क्षेत्रले आफ्नो आफ्नो तरिकाले जसरी जागनी गर्न सक्छौँ हामी त्यो तरिकाले हामी गरौँ। अनि त्यो गऱ्यौँ भने चाहिँ हाम्रो अन्तरात्माले पनि भन्छ कि राज्य हामीले प्रेमको जुन वचन गरेको छौँ त्यो निभाउँदैछौँ है भनेर। एफर्ट गर्यो भने मात्रै हाम्रो दिलमा बिस्तारै बिस्तारै एउटा माहौल बन्छ। अनि जसरी मैले पहिले भने माहौल बनिएको छ भने त प्रेमको अङ्कुर फुट्न कुनै समय लाग्दैन। त्यो चाइनिज वनस्पतिको जस्तै रातौँ रात हाम्रो हृदयमा प्रेम आउँछ। प्रेम आइसकेपछि हामीलाई चितवनी गर्न, ध्यान गर्न होइन सहजता हुन्छ, सरलता हुन्छ, अनि मात्रै हाम्रो आत्मजागृति हुन्छ भन्दै अब लगभग समय पनि पुरा भइसकेको छ। अब सायद अगाडि वाणी गायनको पनि कार्यक्रम छ होला, त्यसैले म यति भन्दै आफ्नो शब्द यहीँ विराम दिन्छु। मेरो शब्द मुखबाट भन्न बन्द भए पनि हजुरहरूको मन र मस्तिष्कमा चाहिँ यी शब्दहरू गुन्जिरहन् होइन, अनि हामीलाई झकझोर्दै गरौँ, हामीलाई झकझक्याउँदै गरून् भन्दै त्यही प्रार्थना गर्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन्छु। प्रेम प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय। आउनुहोस् एउटा वाणी भाव श्रवण गरौँ आदरणीय अर्पण सुन्दर साथीबाट।
प्रणाम जी सुन्दर साथी। चलो चलो साथ जी आपन जय धाम। चलो चलो रे साथ जी आपन जय मोल वचन धनिए बताया, मूल वचन धनिए बताया, जित ब्रह्म श्री श्याम जी श्याम। चलो चलो रे साथ जी आपन जइए। मोहल मंदिर अपने देखिए, मोहल मंदिर अपने देखिए, देखिए खेलन के सब ठो, देखिए खेलन के सब ठो, जित है लीला श्याम श्यामा जी, जित है लीला श्याम श्याम जी, साथ जी बीन नहीं कोई और, चलो चलो रे साथ जी, आपन जय धाम। साथ जी मिल तुम आए धाम से, साथ जी मिल तुम आए धाम से, भूल गए सो मोल मिला। साथ जी मिल तुम आए धाम से, भूल गए सो मोल मिला। भूलिया धाम धनी के वचन, भूलिया धाम धनी के वचन, ना कछु शोध रही जो आ, चलो चलो रे साथ जी। इत खिन का है जो लटका, इत खिन का है जो लटका, जीत चलो भावे हार, जीत चलो भावे हार। महामत हित कर कहे साथ को, महामत हित कर कहे साथ को, विध विध की करत पुकार, चलो चलो रे साथ जी, चलो चलो रे साथ जी, आपन जय नाम। मूल वचन धनिए बताया, मूल वचन धनिए बताया, जित ब्रह्म श्रेष्ठ श्याम जी श्याम, चलो चलो रे साथ जी, आपन जय।
आपन जय दान है। बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद आदरणीय अर्पण सुन्दर साजीलाई आफ्नो मधुर आवाजमा हामीलाई ब्रह्मवाणी गायन श्रवण गराउनु भएकोमा। सुन्दर साजी, अक्षरातीत धामधनी जसबाट हामी एक पलका लागि पनि टाढा बस्न सक्दैनथ्यौँ। हामीले अघि उदाहरणमा पनि सुन्यौँ एउटा माछा र पानीको, हाम्रो अवस्था त्योभन्दा पनि धेरै थियो सुन्दर साथी। अक्षरातीत धामधनी र हामी रुह परमधामका ब्रह्मसृष्टिहरू एक पल पनि टाढा बस्न सक्दैनथ्यौँ, तर यो संसारमा आएर हामीले अक्षरातीत धामधनीलाई एउटा अप्सनको रूपमा राखेका छौँ। र अघि उदाहरणमा भने जस्तै हामीले पानी त हामीलाई आवश्यक छ, तर पनि हामीले पानी साटो पनि अरू कुनै अल्टरनेटिभहरू खोजे जस्तै हामीले अक्षरातीत धामधनीलाई चाहिँ एउटा अप्सनको रूपमा राखिरहेका छौँ। र संसारको कुरामा हामी मस्त छौँ, संसारको कुरालाई नै हामीले आत्मसात गरिरहेका छौँ। र हामीले चर्चा श्रवण गऱ्यौँ विरह, प्रेम अनि समर्पणको विषयमा। यी तिनै हतियारलाई हामीले आत्मसात गरेर अगाडि बढ्ने हो भने पक्कै पनि हाम्रो आत्मजागृति हुनलाई कति पनि समय लाग्दैन। अक्षरातीत धामधनीको प्रेम, त्यो सुख अनि आनन्दलाई प्राप्त गर्नका लागि हामीलाई कति पनि समय लाग्ने छैन। र जसरी ब्रजरासमा हामीलाई ज्ञान थिएन, पूर्ण जागृतिको ज्ञान पनि थिएन, पहचान पनि थिएन, र पनि हामीमा समर्पण थियो, प्रेम थियो। जबकि यो जागरणीको ब्रह्माण्डमा हामीसँग जागृत बुद्धि छ, अक्षरातीत धामधनीसँगको हाम्रो सम्बन्धको पहचान छ, आफ्नो परमधाम, आफ्नो निज घर के हो भन्ने कुरा, कहाँ हो भन्ने कुरा, र त्यहाँको हरेक सम्पूर्ण लीलाको बारेमा जानकारी हुँदाहुँदै पनि हामी अझै पनि निन्द्रामै छौँ सुन्दर साजी। योभन्दा दयनीय अवस्था हाम्रो केही हुन सक्दैन। पक्कै पनि हामीले तीनवटा हतियार, विरह, प्रेम अनि समर्पणलाई आत्मसात गर्दै अगाडि बढ्नु छ। आउनुहोस्, अब भने हामी फेरि पनि एउटा वाणी भाव श्रवण गर्नेछौँ र हामीमाझ आज अनुजजी उपस्थित हुनुहुन्छ। उहाँलाई आफ्नो मधुर आवाजमा एउटा वाणी भाव राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
प्रणाम जी सुन्दर साथी, म आफ्नो वाणी भाव राख्न गइरहेको छु। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। सेज बिछाई रुच रुच के, सेज बिछाई रुच रुच के, यही तुम्हारा विश्राम। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। अर्श का या दिल मोमिना, अर्श में सब बिसात। अर्श का या दिल मोमिना, अर्श में सब बिसात। निमक न्यारे क्यों होए सके, निमक न्यारे क्यों होए सके, रूह निस्बत हक जात। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम।
इश्क सुराही ली हाथ में, पिलाओ आठों याम। इश्क सुराही ली हाथ में, पिलाओ आठों जाम। अपने अंगना ज्यों अर्श की, अपने अंगना ज्यों अर्श की, सुताए दीजे अपनो तान। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। इलम दियाए अपना, भेजी साहिदी अल्लाह कलाम। इलम दियाए अपना, भेजी साहिदी अल्लाह कलाम। रूहे त्रिखावंती हक के, रूहे त्रिखावंती हक के, सुचाहे धनी प्रेम का। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। कहे महामत अरवाश से, जो कोई आए होए उतर। कहे महामत अरवाश से, जो कोई आए होए उतर। सो इन स्वरूपों के चरण लेके, सो इन स्वरूपों के चरण लेके, चलिए अपने घर। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। सेज बिछाए रुच रुच के, सेज बिछाए रुच रुच के, यही तुम्हारा विश्राम। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। तुम आए करो आराम, तुम आए करो आराम। बोलो श्री प्राणनाथ प्यारे जी की जय।
सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद अनुज सुन्दर साथीलाई, हामीलाई आफ्नो मधुर आवाजमा ब्रह्मवाणी गायन श्रवण गराइदिनु भएकोमा। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाई रुच रुच के, यही तुम्हारा विश्राम। पक्कै पनि सुन्दर साथी, चर्चाकै आउँदछ प्रेम, विरह अनि समर्पण, यिनै तिनवटा कुरालाई हामीले आफ्नो हृदयमा आत्मसात गर्यो भने हाम्रो दिल अर्श कहलाउने लायक बन्दछ। सुन्दर साथी, आउनुहोस् अब भने हामी अर्जी गायन र सदानन्द मङ्गल गायनका साथ आजको साप्ताहिक सत्सङ्गलाई अन्त्य गर्नेछौँ। र फेरि पनि सम्पूर्ण सुन्दर साथीहरूलाई धन्यवाद दिँदै अर्जी गायनका लागि हामी माझ दिपेश सुन्दर साथी हेटौँडाबाट जोइन हुनुभएको छ। उहाँलाई स्वागत गर्दै अर्जी गायन श्रवण गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलिए श्री प्राणनाथ प्यारे की जय, श्री धाम के धनी की जय। प्रणाम। पिया तुम हो तैसी की जियो मैं अर्ज करूं मेरे पीयू जी। हम जैसे तुम जिन करो मेरा तलफ तलफ जाए जीव जी।
जीवड़ा तो जीवे नहीं क्यों, मीटे दिल की प्यास जी। तुम बिना किन सो कहूँ पिया जी, तुम हो मेरे आस जी। आस वीरानी तो करूं पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी साम रथ दिन, रैन जात रोए रोए जी। जन्म अंधी जो मैं होती पिया जी, सो क्यों देखूं के कर जी। जब तुम आप दिखाओगे तब देखूंगी नैन नजर जी। ये ते पुकार पिया जी सुन के अब ढील करो तुम जीन जी। खिन खिन खबर लीजिए, मैं अर्ज करूं दुलहीन जी। एती अरज मैं तो करूं पिया, आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा, लीजिए कंठ लगाए जी। कंठ लगाइए कंठ सो पिया, कीजिए हास विलास जी। वारण जाए श्री इंद्रावती पिया जी, राखो कदमों के पास जी। तुम दुल्हा मैं दुल्हिन पिया, और न जानू बात जी। इश्क सो सेवा करूं पिया जी, सब अंगो साक्षात जी। सदा सुखदाता श्री धाम धनी मैं, कहा कहूँ किन सो बात जी। श्री महामति जुगल स्वरूप परवारी, अंगना वली बली जात जी। सदा सुखदाता श्री धाम धनी मैं, का कहूँ किन सो बात जी। श्री महामति जुगल स्वरूप परवारी, अंगना वली वली जात जी। पिया जी तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पीयू जी। मैं अर्ज करूं मेरे पीयू जी। बोले श्री प्राणनाथ प्यारे की जय, श्री धाम के धनी की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद दिपेश सुन्दर साथीलाई। हामीले अर्जी गायन श्रवण गरिसकेका छौँ सुन्दर साथी, र चर्चा पनि श्रवण गरिसकेका छौँ। अब भने हामी सदानन्द मङ्गल गायनका साथ आजको सत्सङ्गलाई हामी अन्त्य गर्नेछौँ। वृन्दा सुन्दर साथीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बोलो श्री प्राणनाथ प्यारे की जय।
हजुर प्रणाम सब सुन्दर साथमा मेरो कोटि कोटि प्रेम प्रणाम प्रणाम। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। महाप्रसाद और चरणामृत, महाप्रसाद और चरणामृत, ये सुख साथ ही में पाइए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। इस सुराही प्रेम का प्याला, इस सुराही प्रेम का प्याला, अंदर आत्मा छक रहिए सदा, अंदर आत्मा छक रहिए। तन सो बेरुह निस दिन जागे, तन सो बेरुह निस दिन जागे, धाम धनी के चरणों रहिए, सदा धाम धनी के चरणों रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। अष्ट प्रहर दिन 64 घड़िया, अष्ट प्रहर दिन 64 घड़िया, निस दिन राज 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 कहिए, निस दिन पीऊ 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 कहिए। श्री छत्रसाल भजो धाम धनी जी को, श्री महाराज भजो धाम धनी जी को, और देवन सो क्या चाहिए, और देवन सो क्या चाहिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। प्रणाम। सतगुरु महाराज की जय, स्वामी श्री प्राणनाथ की जय। सर्व सुन्दर साथको चरण कमलमा मेरो कोटि कोटि प्रेम प्रणाम प्रणाम सुन्दर साथ प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद आदरणीय सुन्दर साथी वृन्दा सुन्दर साथीलाई। हामीले अर्जी गायन र सदानन्द मङ्गल गायन पनि श्रवण गरिसकेका छौँ सुन्दर साथी, र यसका साथसाथै आजको साप्ताहिक सत्सङ्ग पनि यही समाप्त हुन गइरहेको छ। र भर्खरै हामीले सदानन्द मङ्गल गायनमा श्रवण गऱ्यौँ, तनु शोभे रोहे निशिदिन जागे। पक्कै पनि सुन्दर साथी, हामीले आफ्नो रुवालाई चाहिँ प्रभुवाणीको अमृतद्वारा हर पल हर घडी जगाइराख्नु छ र अष्ट प्रहर 64 घडी अक्षरातीत धामधनीको नुरी सर्कलमा आफ्नो सुर्तालाई पुर्याइराख्नु छ सुन्दर साथी। र आउनुहोस्, यसका साथसाथै आजको साप्ताहिक सत्सङ्ग हामी समाप्त गर्नेछौँ र भोलि पनि हामी यसरी नै सत्सङ्गमा जोइन हुनेछौँ र अक्षरातीत धामधनीलाई याद गरेर ती याद गरेका कुरा र चर्चामा सुनेका कुरालाई आफ्नो रेहनीमा आफ्नो जीवनमा उतार्नेछौँ। र यति भन्दै यहाँहरू सबैको नुरी चरण कमलमा मेरो तर्फबाट कोटि कोटि प्रेम प्रणाम, प्रणाम जी।
प्रणाम जी, प्रणाम जी।